सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रूपमा आउन थालियो कि बौद्ध धर्मावलम्बी अथवा चाहिँ बौद्ध नजिकै रहेको एउटा खावालुङ भन्ने गुम्बामा त्यहाँभित्र तपाईँको पढाउँदै गरेको अवस्थामा एकजना शिक्षिकाले बाल भिक्षुलाई निर्घात रूपमा कुटपिट गरेको भन्ने कुरो एउटा दृश्य छ्यापछ्याप्ती भाइरल भयो। अब हर्क साम्पाङले पनि स्ट्याटस लेखेर बुद्धवादी सिद्धान्त जानेर शान्तिको विशेष पाठ पढाउनु पर्ने ठाउँमा यो खालको चाहिँ क्रूर व्यवहार गरियो भन्ने हिसाबले पनि गृहमन्त्री सुदन गुरुङजीलाई यो घटनाको विषयमा तत्काल छानबिन गरियोस् भनेर भन्नुभयो। वास्तविकता के हो यो घटनाको विषयमा अलिकति व्याख्या गरिदिनुहोस्।
अब यो घटना जब मैले सामाजिक सञ्जालमा त्यो भिडियो देखेँ,
हजुर हजुर।
के समथिङ सापकोटा, प्रकाश सापकोटाको समथिङ सापकोटाको वालबाट मैले आफैले सेयर गरेँ।
हजुर हजुर।
सेयर गरेपछि यति अत्याधिक चाहिँ त्यसमा रेस्पोन्स भयो कि त्यसको सेयर मात्र मेरो विचार मेरै पेजमा मात्र हजारभन्दा बढीले सेयर गराएछ।
गरेका छन्, हो हो।
एकदम त्यो भाइरल भयो एकैछिनमा, त्यो चाहिँ आगो सरी चाहिँ लप्का जल्का जस्तो पुरा चारो तरफ।
एकदम एकदम हजुर।
अनि त्यसपछि धेरैको आक्रोश पनि व्यक्त भएपछि त्यहाँबाट मैले साथीहरूले मसँग इनबक्समा च्याट गर्न सुरु गर्यो।
हजुर, हो हो।
अनि एकजना साथीले यो चाहिँ यो स्कुलको हो भन्ने कुरा गरेर, यो स्कुल भनेपछि त्यो स्कुल त कपन एरियामा पर्यो।
एकदम सिमलटार एरियामा रहेछ।
कपन त सिमलटार कपन एरियामा परेपछि त्यो चाहिँ हाम्रो के अरे बौद्ध के अरे प्रहरी प्रभागको क्षेत्र पर्छ।
हजुर हो। हजुर हजुर।
अनि त्यसपछि म त्यहाँ चाहिँ डिएसपी साहबलाई भेट्न म गएँ। डिएसपी साहब राउन्डमा जानुभएको रहेछ, भेट्न सकिएन। त्यहाँको इन्सपेक्टर साहबसँग मेरो कुरा भयो।
हजुर हजुर।
अनि उहाँ अलिक व्यस्त भएको हुनाले त्यो सम्पूर्ण मेटेरियल्सहरू, त्यसको एड्रेसहरू अनि त्यो भिडियो चाहिँ मलाई वाट्सएपमा पठाइदिनु, अनि म के अरे घुम त्यहाँ के अरे चेकिङ गरेर म फेरि हजुरलाई कल ब्याक गर्छु भनेपछि अनि पछि चाहिँ इन्सपेक्टर साहबले कल ब्याक गर्नुभयो। त्यो ठाउँमा हामीले चाहिँ मान्छे बुझ्न पठायौँ, स्कुलसँग सोधपुछ भयो।
हजुर।
र त्यो चाहिँ एक वर्ष अगाडि त्यो शिक्षिकाले निर्घात रूपमा चाहिँ त्यो बिचरा अबोध त्यो भिक्षुलाई चाहिँ एकदम अबोध ढङ्गले चाहिँ एकदम शारीरिक यातना दियो होइन।
बाल भिक्षुलाई हजुर हजुर
जुन अहिलेको 21औँ शताब्दीमा विद्यार्थीहरू, म आफू पनि शिक्षक हुँ, विद्यार्थीहरू अहिले त तपाईँ छुने अलाउड नै छैन।
एकदम हजुर हजुर। एकदम हो हो।
विद्यार्थीको शरीरमा चाहे त्यो के अरे छोरा मान्छे छोरीमा त शिक्षकलाई छुनै पाउँदैन होइन। फिजिकल टचहरू त्यसलाई राम्रो मान्दैन होइन। यस्तो अवस्थामा त्यस्तो चाहिँ यत्रो लामो लट्ठीले निर्घात रूपमा चाहिँ त्यो अपराधीले भन्दा पनि बढी चाहिँ पिटेको छ। आज वार्निङ के छ? आमा कस्तो खालको शब्द प्रयोग गरेको होइन, उसलाई मात्र होइन, मानसिक रूपले त्यो अरू सबैलाई टर्चर दिएको छ, सबलाई टर्चर दिएको छ, वार्निङ दिएको छ, पिट्ने एउटालाई पिटेको छ, वार्निङ सारा संसारलाई त्यो विद्यार्थी मानसिक रूपमा त्यो विद्यार्थी कति विक्षिप्त भयो होला त्यो हामी अनुमान गर्न सक्दैनौँ होइन।
एकदम हो हो। त्रसित छन् वरिपरिका सबै त्रसित देखिया हजुर हो। एकदम हजुर हो हो।
अनि त्यसपछि त्यो के अरे इन्सपेक्टर साहब के भन्नुभयो भने यो चाहिँ एक वर्ष अगाडि घटना घटेको रहेछन्।
हजुर हजुर।
अनि त्यसपछि त्यो शिक्षिकालाई त्यहाँबाट निलम्बन गर्यो, त्यहाँबाट गयो कहाँ गयो थाहा छैन।
हजुर हजुर
अनि अब त्यो भिडियो चाहिँ अर्को एउटा शिक्षकले चाहिँ त्यो भिडियो रेकर्ड गरे स्कुलभित्र।
ए हजुर
अनि पछि त्यो शिक्षकलाई पनि स्कुलबाट के प्रसङ्गमा अब निलम्बन गरेर म जान्दिनँ, निलम्बन गरेपछि ऊ चाहिँ स्कुलप्रति आक्रोशित भएर त्यो पुरानो भिडियो फेरि स्कुललाई बदनाम गराउने हेतु चाहिँ त्यो भिडियो चाहिँ त्यहाँ राखेको भन्ने उत्तर चाहिँ नि हाम्रो के अरे बौद्ध प्रहरीबाट
ए हजुर हजुर प्रशासनले जानकारी दिनुभयो तपाईँलाई।
मलाई जानकारी पायो होइन। अब मेरो प्रश्न के हो भन्दाखेरि त्यो शिक्षिका त मान्छे खाने बाघ जस्तै हेर्नुहोस् होइन, त्यसले त्यहाँ पिट्छ भने फेरि अर्को ठाउँमा जसको उसको चरित्र थाहा छैन उसलाई त शिक्षकको रूपमा प्रयोग गरेको होला, त्यहाँ पनि निर्घात ढङ्गले बच्चालाई यसरी पिट्दै होला।
एकदम हो। एकदम यो पक्कै पनि
त्यही कारण म के चाहन्छु भन्दाखेरि अहिलेको सरकारले त्यो शिक्षिकाको अब स्कुलमा गयो भने त त्यो शिक्षकको त स्थायी सबै नागरिकताको प्रतिलिपि हुन्छ, कुन गाउँको रहेछ पत्ता लगाएर त्यसलाई अहिले पनि शिक्षण पेसामा छ भने त्यसलाई त्यहाँबाट लाइसेन्स खारेज गर्नु पर्यो।
एकदम लाइसेन्स खारेज गर्न सकियो होइन, बालबालिकालाई पढाउन बन्देज गर्न सकियो, कानुनी व्यवस्थै छ नि तपाईँको त।
उसलाई पनि होइन अब अपराध त 5 वर्षपछि दण्डित कुन हदम्याद हुन्छ अपराधको।
एकदम
उसले त्यो जुन मानसिक यातना बच्चालाई दियो त्यो त त्यो बच्चालाई चाहिँ भोगिरहेछ नि त एक वर्ष, ऊ अहिले पनि त्यो मानसिक रूपमा कतिजना विक्षिप्त भयो होला।
अहिलेसम्म टचरमा छ होला,
त्यही कारण त्यो बच्चालाई कमसेकम होइन आत्मविश्वास बढाउनलाई तिमीलाई चाहिँ निर्घात पिट्ने चाहिँ शिक्षकमाथि कारवाही भएछ, उहाँले गिरफ्तार भएर चाहिँ कानुनी सजाय भोग्दैछ भन्न त पाइयो नि। त्यही कारण म के भन्छु भन्दाखेरि यो घटनाबाट चाहिँ हामीले दुई तिनवटा काम, नम्बर 1 त्यो सम्बन्धित शिक्षिका कहाँ छ पत्ता लगाउनु पर्यो है, त्यो कहाँ पढाइराखेका छन् कि अब होइन गृहस्थी जीवन बिताइरहेका छन् कि यदि शिक्षण पेसामा छ भने त्यसको लाइसेन्स खारिज गर्नु पऱ्यो, त्यसको ब्याड होइन कालो सूचीमा पऱ्यो नि त अब ऊ त होइन, उसलाई त्यहाँबाट पढाउन सक्दैन, उसले सक्दैन र पढाउने फेरि कुन दिन चाहिँ उसको आवेशमा आउँछन्, फेरि त्यो चलिरहेको अर्को दिन के अरे मानसिक तनावले बच्चाहरूलाई आउनु पहिलो काम।
पाइयो हो। एकदम के पेसा गर्दैछन्, एकदम उसले बालबालिकालाई पढाउन नपाउने गरिदिनु।
दोस्रो काम के भन्दाखेरि यो अहिले पनि 21औँ शताब्दीमा होइन बच्चाहरूसँग अब त ब्ल्याकबोर्ड टिचिङ पनि अहिलेको टिचिङ पनि होइन, त्यो ब्ल्याकबोर्डमा गएर मास्टरले भाषण गरे जस्तो चकलेले कोर्ने काम पनि होइन।
एकदम।
अहिले त इन्डिभिजुअली प्रत्येक विद्यार्थीसँग शिक्षकले उसको क्यापासिटी, उसको इन्ट्रेस्टलाई हेरेर पाठ पढाउँछ। उहिले त हामीलाई चाहिँ जस्तो 50 जना विद्यार्थी छ भने सबैले एउटै पाठ पुग्नु पऱ्यो कि, ल सबको 1 नम्बर पुग्यो 1 नम्बर, त्यसपछि 2 नम्बर 3 नम्बर यसरी पाठ हुन्थ्यो। अहिलेको जमानामा के छ भने ए भन्ने विद्यार्थी दुईवटा पाठमा झुन्डियो, 2 नम्बर पाठमा झुन्डियो होला, स्मार्ट विद्यार्थी 5 नम्बरमा पुग्छ हेर्नुहोस्।
एकदम। हजुर हो,
उसलाई त्यो अरू सँगसँगै त्यो युनिफर्मिटीको रूपमा लानुपर्ने त्यो टिचिङ चाहिँ सिद्धियो अब अहिलेको जमानामा।
एकदम हो,
विद्यार्थीहरूले इन्डिभिजुअल उसको क्यापासिटी, कोही छिटो लर्न गर्न सक्ने होला, कोही ढिलो लर्न गर्न सक्ने होला होइन।
सबैको एउटै लेभलको क्यापेसिटी त हुँदैन,
छिटो लर्न गर्नेलाई छिटै ढङ्गले चाहिँ अगाडि बढ्न दिने, बिस्तारै लर्न गरेर त्यही ढङ्गले अब ढिलो हुनेलाई छिटोसँग कुदाएर त सिद्धिन्छ।
हुँदैन नि, उसको बिचरा क्यापेसिटी नै त्यही छ होइन।
अनि अब ढिलो पढ्नेसँग फेरि छिटोलाई चाहिँ कन्ट्रोल गर्दा पनि त्यो पनि घातक नै हुने भयो।
एकदम
त्यस कारणले विद्यार्थीहरूलाई आफ्नो स्वतन्त्र क्षमताको आधारमा चाहिँ क्लासरुममा इन्डिभिजुअल टिचिङ भन्छ क्या आजकल।
आफ्नो क्षमताको आधारमा।
त्यो क्लासरुम टिचिङ भनेर त्यो चाहिँ सबलाई राखेर प्रवचन दिएको जस्तो खालको टिचिङ चाहिँ अब व्यवहारिक छैन भन्ने अवस्थामा पुग्दा अब अहिले आएर होइन घोकन्ते विद्या होइन त्यो संस्कृति हो भन्छ, धातुहरू घोक्नु लाउँथ्यो उहिले हामीलाई, नघोक्दाखेरि मास्टर ड्याम कोटा।
एकदम। हजुर हजुर।
अहिलेको जमानामा घोकन्ते विद्याको कामै छैन,
एकदम हो।
एकदम व्यवहारिक ढङ्ग। मलाई थाहा छ, म हङकङमा शिक्षक भएर जाँदाखेरि म आफै पनि आश्चर्य छु।
हजुर हजुर।
हामीले पुतलीको जीवन चक्र पढ्दाखेरि हामीले घोकेर यो चाहिँ एक अन्डा हुन्छ, अन्डाबाट झन् प्युपा हुन्छ, प्युपापछि झुसीले के हुन्छ, झुसीले लार्भा हुन्छ, झुसीले लार्भा पछि झुसीले के रौँ हुन्छ, पुतली भनेर उड्छ भन्ने हामीले सिकायौँ घोकन्ते।
एकदम हो नि। अनि प्युपा हुन्छ, लार्भा बन्छ, अनि देखिया केही छैन, पुतली के हो थाहा छैन।
तर त्यहाँ कसरी सिकाउँदो रहेछ विद्यार्थीलाई भन्दाखेरि सबै विद्यार्थीलाई एउटा बोतल दिँदो रहेछन्, सानो सिसी, अनि सबले सिसी घरबाट लिएर आउँ, बाहिर उसको नाम लेखेर राख्ने, अनि त्यो एउटा अलिकति उज्यालो घाम लाग्ने ठाउँमा राख्नु दिने।
हजुर हो।
अनि मास्टरको काम चाहिँ त्यो प्रत्येक उसलाई चाहिँ एक एकवटा चाहिँ अन्डा, त्यो पुतलीको चाहिँ अन्डा भएको पात चाहिँ त्यो बोतलमा तिमी राखेर राख्ने, अनि त्यहाँ ठक्क छोपेपछि उसको काम एभ्री मर्निङ स्कुल आउनुभन्दा अगाडि त्यहाँ के भइरहेछ आफूले हेर्ने, ल ए फलाना मिति एक दिन पहिलो दिनको दिन मैले यस्तो देखेँ, दोस्रो दिन यस्तो देखेँ, लेख्दै लेख्दै जाने।
ए पुतलीको अन्डा। हजुर। ए अब्जर्भेसन गर्ने,
अब पहिलो दिन अन्डा हिजोको भन्दा अलिक ठुलो भएको देखेँ, तेस्रो चौथो दिन त्यो अन्डाबाट चाहिँ होइन यसरी चाहिँ के अरे बाहिर चाहिँ लार्भाको रूपमा यसरी प्रयोग पछि त्यसमा झुसीले पछि त्यो चाहिँ पुतली भएर उडेर गयो भने त्यो लाइफ एक्ज्याक्टली।
लाइफ सर्कल प्रत्यक्ष रूपमा तपाईँको होइन देख्न पाइयो।
अब त्यो माथि हाम्रो डाक्टर मदन राई खोटाङमा उहाँको स्कुल छ हेर्नुहोस्, म त्यहीँ नै सुतेर त्यहीँ नै खाएर मैले हेरेको छु।
हजुर हो। ए
80% विद्यार्थीको लर्निङ 80% चाहिँ बाई डुइङ,
हजुर हजुर हो,
व्यवहारिक रूपले 80% काम गरेर सुँगुरलाई यस्तो खाना दिनुपर्छ, सुँगुरलाई चाहिँ घोडालाई यस्तो गर्नुपर्छ, चराचुरुङ्गीलाई यस्तो गर्नुपर्छ, मकै यस्तो गर्नुपर्छ, आफैले गएर त्यो सुँगुरलाई आहार दिनु पर्यो, मकै आफैले गोड्नु पर्यो होइन, सबै कुरा।
आफै गर्ने, आफै माटोसँग खेल्ने।
अनि बाँकी चाहिँ नि तपाईँको चाहिँ नि 10-15% चाहिँ अनि त्यसपछि सुन्ने हेर्ने, उसको फोकस के भन्दाखेरि गरेर सिक्ने होइन, एक्सपेरिमेन्ट।
एकदम हो, एक्सपेरिमेन्ट खालको चाहिँ हुनु पर्यो। अब आङकाजी दाइ, अब यति बेला तपाईँको चाहिँ सामाजिक बहस के बन्यो भने गुम्बा जस्तो पवित्र धार्मिक ठाउँमा पनि यो किसिमको ज्यादती गरेर त्यहाँनिर पढाइन्छ भने अब अन्य ठाउँमा के होला भन्ने बहस पनि सिर्जना भयो कि अन्यत्र गुम्बाहरूमा पनि यस्तै तरिकाको व्यवहार हुन्छ भन्ने कुरा पनि सिर्जना भएको।
अब त्यसलाई त्यो शिक्षिका भिक्षु होइन।
हजुर हो।
आजकल गुम्बाहरूमा जस्तै विज्ञान होइन, के अरे अन्य विषयवस्तुहरू, बुद्ध शिक्षा बाहेक अन्य चाहिँ विषयवस्तुहरू चाहिँ पढाउने छ होला।
ए बाहिरको
त्यो अन्य विषयवस्तु पढाउनको लागि बाहिरबाट शिक्षिकाहरू चाहिँ अथवा शिक्षकहरू ल्याएर राखिन्छन्।
हायर गरिन्छ,
अब अपवाद म जान्दिनँ, तर मैले धेरै गुम्बाहरूमा बौद्ध भिक्षुहरूले उहाँहरूलाई पढाउँदाखेरि चाहिँ त्यस्तो खालको शारीरिक यातना दिने सिस्टम छैन होइन।
त्यो चाहिँ छैन।
अब अहिले आधुनिक जमानामा विथड्र भन्छ कि त्यसलाई चाहिँ अलग राख्ने। यदि कुनै विद्यार्थीले बदमास गर्यो भने उसलाई चाहिँ त्यो होल समूहबाट अलग राखेर चाहिँ एक प्रकारको चाहिँ उसलाई अब फिजिकली पिट्ने होइन कि, ल पाठ पढ ल है, तिमीले गल्ती गरेको तिमीले यसको विषयमा अध्ययन गरेर भोलि मेरो प्रश्नको उत्तर देऊ, होइन? गल्ती भएर पनि पाठ पनिसमेन्ट हो, त्यस्तो टाइपको दिनुपर्ने हो।
सृजनात्मक पनिसमेन्ट भनौँ न त्यसलाई, होइन?
अब त्यो धेरै चाहिँ के अरे, अब मैले भने धेरै गुम्बाहरूमा यो विद्यार्थीहरू चाहिँ गुम्बा शिक्षाप्रति चाहिँ अलिकति आकर्षण नहुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब उ गर्यो होइन, तपाईँको चाहिँ के अरे गुम्बा शिक्षा प्रति चाहिँ मान्छेको आकर्षण नहुँदा गुम्बा शिक्षालाई चाहिँ अलिकति आकर्षक बनाउनलाई मान्छेहरूले चाहिँ अब त्यसमा विभिन्न विषयवस्तुहरू होइन, र अहिले एउटा स्कुल छ हाम्रो लार्के लामा, डाक्टर लार्के लामाले चलाउनु भएको माथि चाहिँ मणिचुदमा होइन।
एकदम सृजनात्मक टाइपको चाहिँ
म त्यहाँ गए पनि त्यो स्कुल आफैमा वास्तवमा यति ठुलो छ कि भन्ने साध्य नै छैन होइन। अनि त्यो स्कुलमा एउटा सानो चाहिँ बच्चा भिक्षुणी होइन, भाइरल भएको भिक्षुणी पनि त्यहीँ पढ्दैछ, अहिले त्यहीँ हुनुहुन्छ। त्यो स्कुलको राम्रो के सिस्टम रहेछ भने तपाईँलाई 11सम्म बौद्ध शिक्षा र आधुनिक शिक्षालाई सँगै लिएर जाने, प्यारलल लिएर जाने।
ए प्यारलल
अनि 10, 11, 12 भएपछि अनि त्यसपछि तपाईँलाई अब तपाईँ कुन क्षेत्रपट्टि जान चाहनुहुन्छ, बौद्ध शिक्षालाई नै विस्तार गरेर त्यही माथिको हायर एजुकेसनमा जाने कि अब आधुनिक शिक्षामा लाग्ने भनेर उसलाई अप्सन दिन्छ।
ओके, अप्सन ओके।
अब म बौद्ध शिक्षा नै कन्टिन्यू गर्छु भने उसले त्यो पनि पाइयो, म आधुनिक शिक्षामा नै अगाडि बढ्छु भने त्यो पनि पाइयो।
त्यो पनि पाइयो, त्यसलाई छोडेर अलग तरिकाले आधुनिकमा जान पाइयो।
अब त्यस्तै हाम्रो माथि के अरे सोलुमा एउटा सेलो भन्ने गुम्बा छ, त्यहाँको गुरु यति दूरदर्शी हुनुहुन्छ कि सबै मान्छे पढेर भिक्षु हुन्छ भन्ने छैन।
एकदम
अहिले बालकमा बाबुआमाको जबरजस्तीले भिक्षु होला, भोलि 22 वर्षको उमेरमा उसलाई चाहिँ सामान्य चाहिँ गृहस्थी जीवन बिताउनु चाहला।
त्यही त हो। ओके।
त्यति बेला 22-23 वर्षको उमेरमा त्यो बाहिर निस्केर चाहिँ जीविकोपार्जन गर्दा उसले त केही पनि नजान्ने भयो, आलु पनि रोप्न नजान्ने भयो, केही पनि पशु पनि पाल्न नजान्ने भयो। अनि त्यो गुरुले त्यस्ता के अरे भिक्षुहरूलाई च्याउ कसरी उमार्ने, प्लम्बिङ तालिम, इलेक्ट्रिसियन तालिम होइन, यस्ता चाहिँ विभिन्न चाहिँ के पशुपालन, कृषिका चाहिँ गतिविधिहरू त्यो भित्र चलाएको छ। उहाँको दृष्टिकोण के भने सबै भिक्षुबाट जीवनयापन गर्छ भने केही ग्यारेन्टी छैन।
एकदम हो।
कदम कदाचित बिच भागमा चाहिँ निस्किनु पऱ्यो भने उहाँहरू चाहिँ भोग भोगेर नमरोस्,
कम्तीमा कृषि पनि गरेर खान सकोस् भन्ने हिसाबले।
केही गर्न सकोस् समाजमा भन्ने हेतुले उहाँले त्यो शिक्षा दिनुभएको छ।
एकदम।
त्यस कारण मलाई के लाग्छ भने अब अहिलेको जमानामा त्यो टाइपको शिक्षा गुम्बाभित्र चाहिँ अन्य शिक्षा, अब फेरि धेरै गुरुहरू चाहिँ के चाहन्छन् भने यो आधुनिक शिक्षा, अङ्ग्रेजी सङ्ग्रेजी यिनीहरू सिकाएपछि भिक्षुहरू चाहिँ के अरे छोडेर विदेश पलायन हुने चिन्ता पनि छ फेरि।
हजुर, चुनौती देखियो एउटा होइन।
एउटा त्यो पनि चिन्ता छ होइन।
ओके।
भाषा जानेपछि एक्सेस बढ्ने भयो, एक्सेसबाट सम्पर्क बढ्ने भयो, सम्पर्क बढ्दै जाँदाखेरि मान्छे नै त्यहाँबाट फेरि गुम्बै छोडेर पलायन हुने भयो होइन।
एकदम।
त्यही कारणले बुद्ध धर्मको चाहिँ मूल आशय चाहिँ के भन्दाखेरि भौतिक चाहिँ जुन चिजहरूसँग उसको अन्तर सम्बन्धलाई हटाउँदै अनि जीवन
एकदम। साधनातिर, अध्यात्मतिर बढी मात्रामा।
साधनातिर, त्यही त, भौतिक सामग्री जसलाई हामी सुखको साधन भन्छौँ, यही नै दुःखको साधन कारक हो होइन भनेर उदाहरण दिनु छ। तपाईँसँग गाडी भएन एउटा समस्या भयो, गाडी छैन भने तपाईँलाई एउटा समस्या भयो।
एकदम हो। गाडी सयौँ समस्या।
तर गाडी भएपछि तपाईँलाई छ सातवटा समस्या आउँछ।
एकदम हो।
गाडी किन्ने पैसा चाहियो, गाडी राख्ने ठाउँ चाहियो, गाडीको मेन्टेनेन्सको गाडीलाई के अरे पेट्रोल हाल्दा त डिजल हाल्दा पैसा चाहियो होइन, बिग्रियो भने बनाउने खर्च चाहियो, अब नवीकरण शुल्क चाहियो।
लोन छ भने किस्ता तिर्नु पर्यो, नवीकरण गर्नु पर्यो।
त्यस कारणले चाहिँ उहाँले के भन्छ, यो जति पनि चाहिँ के अरे भौतिक चिज जसमा तपाईँले सुख आनन्द देख्नुहुन्छ त्यो क्षणिक हुन् होइन, र त्यो अनित्य हो। सबै चिज संसारमा नाशवान छ, नष्टवान जीवन हाम्रो पनि जीवन नाशवान छ र अमूल्य छ, असाध्यै अमूल्य। मानव जीवन चाहिँ सिङ्गो चाहिँ प्राणी जगतभित्रको अमूल्य जीवन हो र यो अमूल्य जीवन जुन नाशवान जीवन छ, नष्ट हुनुभन्दा अगाडि तपाईँले शुभ कर्महरू गर्नु पर्यो।
एकदम
होइन, त्यो भनेको शान्ति, करुणा होइन, यो चिजहरूको बारेमा चाहिँ। र त्यो गुम्बाहरू अरू गुम्बाहरूमा अब शिक्षक शिक्षिकाहरूको एउटै प्रकारको चाहिँ उस हुन्न क्या, हुन त उहाँहरूलाई सिकाएको हुन्छ, यद्यपि अब कसको आफ्नो व्यक्तिगत चरित्र कोही सन्की हुन्छन्, होइन,
भइहाल्छ यही सोसाइटीको प्रडक्ट नै हो होइन।
म 14 वर्ष मैले पनि के अरे अध्यापन गराएँ, मैले कुनै विद्यार्थीलाई चाहिँ त्यस्तो लट्ठीले चाहिँ पिट्ने काम मैले गरिनँ होइन, मैले कहिले पनि गरिनँ। म आफै पढ्ने बेला मलाई के अरे शिक्षकहरूले मलाई पुरै चाहिँ लट्ठीले पिटेको मलाई थाहा छ।
एकदम हो। पक्कै पनि। खैर, तपाईँले भने जस्तो अब सरकारले पनि अब गुम्बाहरूलाई एकदमै, होइन, निरीक्षण गरेर एउटा निर्देशन दिएर एउटा नीति बनाएर तपाईँले भने जस्तै अब विभिन्न किसिमका यो किसिमको चाहिँ अब त्यहाँनिर शिक्षाको पद्धतिलाई चेन्ज गर्दै आधुनिकता र त्यस पछाडि अब बुद्धिज्ममा, होइन, त्यो गर्दै लानुपर्ने आवश्यकता आजको छ देखिन्छ।
अब के अरे यो के अरे नेपाल सरकारको गुम्बा हेर्ने
हजुर, गुम्बा विकास समिति।
गुम्बा विकास समिति छ। अब गुम्बा विकास समितिभित्र एउटा चाहिँ यस्तो एउटा चाहिँ शाखा गठन गर्नु पर्यो।
हजुर, हो।
जसले प्रत्येक जिल्ला शिक्षा उसबाट स्कुलहरूको मोनिटर हुन्छ अथवा नगरपालिकाले मोनिटर गर्छ। त्यसै गरेर नगर, अब अहिले गुम्बा नभएको चाहिँ नगर र गुम्बा नभएको चाहिँ जिल्ला छँदै छैन।
छैन, छैन, एकदम।
त्योभित्र फेरि विद्यार्थीहरूको पठन पाठन पनि हुन्छ।
एकदम, हो।
त्यस्तो अवस्थामा अब यो सरकारको चाहिँ नि एउटा के अरे अनुगमनको निकायबाट यसको चाहिँ नियमित चाहिँ नि जाँच पनि हुन पर्यो।
एकदम, हो।
होइन? यसो हुँदाखेरि भ्रम पनि फैलाइँदैन, नचाहिँदो गुम्बालाई बदनाम गर्ने षड्यन्त्र पनि हुन सक्दैन, होइन? त्यही कारण यसबाट हामी पाठ सिकौँ र अब उपरान्त चाहिँ प्रत्येक गुम्बामा हुने शैक्षिक गतिविधिको नियामकन गर्ने एउटा निकाय कि नगरपालिकाभित्र नै जुन शिक्षा ऊ जुन छ, स्कुलहरू विद्यालयको अनुगमन गर्ने त्यसले नै यो जिम्मेवारी दिनु पर्यो।
हजुर, हो। शिक्षा विभाग।
कि गुम्बा चाहिँ के अरे विकास समितिलाई यो जिम्मा दिनु पर्यो।
एकदम हो। अब सरकार तपाईँको चाहिँ अब भनौँ न गुम्बा विकास समिति खारेज गर्ने पक्षमा छ भने तपाईँले भने जस्तै स्थानीय स्तरको, होइन, पालिकाको चाहिँ शिक्षा विभागहरूलाई पनि जिम्मेवारी दिन सकिन्छ।
दिएर त्यो मात्र होइन, अहिले मद्रासा छ, के अरे, के भन्छ यो, के भन्छ मुसलमानहरूको, होइन?
एकदम।
अब अहिले के अरे क्रिस्चियनहरूको आफ्नै चाहिँ चर्चमा चाहिँ पढाइ हुन्छन्, होइन? भने प्रत्येक धार्मिक समुदाय, अब संस्कृत विद्यालयमा त्यस्तै उस हुन्छ।
छन्।
होइन? संस्कृत यहाँ त के अरे पशुपतिको चाहिँ उसमै छ, होइन? संस्कृत विद्यापीठहरू छन्। त्यो भित्रका गतिविधिहरू चाहिँ अनुगमन गर्नु पर्यो, होइन? त्यसलाई चाहिँ एउटा नियामकन निकाय अन्तर्गत ल्याउनु पर्यो र यस्तो अनुगमनले चाहिँ फेरि यस्तो चाहिँ बालबालिकामाथि, अबोध बालबालिकामाथि कुनै पनि चाहिँ शिक्षक शिक्षिकाबाट चाहिँ
क्रूर यातना दिने, निर्घात कुटपिट गर्ने चाहिँ
अब हामीले देख्यो नि।
चाहे गुम्बामा होस्, चाहे तपाईँको निजी स्तरको विद्यालय अथवा सामुदायिक विद्यालय, कुनै पनि ठाउँमा।
अब शारीरिक यातना त अझै गुम्बामा भन्दा पनि निजी विद्यालयमा भयानक हामीले पायो नि, पाएन भन्नुहोस् त।
धेरै
पुरा नाङ्गै बनाएर चाकमा चाहिँ निलडाम हुने गरेर चाहिँ हामीले हेरिरहेका छौँ।
एकदम हो।
एउटा प्रत्येक शिक्षकले दिमागमा के राख्नु पर्यो भने अङ्ग्रेजी उखान छ क्या, यदि विद्यार्थीले पढेन भने नपढ्नु विद्यार्थीको गल्ती होइन, विद्यार्थीले बुझेन, विद्यार्थीले पढेन भने त्यो शिक्षकले बुझाएन, शिक्षकले पढाएन। If a student did not learn, the teacher did not teach.
एकदम।
यदि विद्यार्थीले पढ्न सकेन, बुझ्न सकेन भने त्यसको दोषको पहिलो चाहिँ को भन्दा शिक्षक हो, शिक्षकले त्यसलाई बुझाउन सकेन।
पक्कै पनि शिक्षकले त एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने।
अब उहिले हामीले जियोमेट्रिक थ्योरमहरू घोक्थ्यो हेर्नुहोस्।
एकदम।
अर्थ नभेट्दा गोविन्द गयो भने जस्तो है, त्यो एङ्गल र ट्रायङ्गुलरको चाहिँ is equal to यस्तो हुन्छ भने हामी घोक्थ्यौँ। पछि त्यो आधुनिक जमानामा त्यो व्यवहारीकरण भयो, होइन? होइन, त्यो व्यवहारीकरण हुँदाखेरि तपाईँको चाहिँ यो के अरे विभिन्न काठको क्युबहरू बनाएर, आकारहरू बनाएर त्यो थ्योरमहरू चाहिँ प्रुभ गर्ने काम भयो।
एकदम।
व्यवहारिक भयो, मान्छेले बुझ्यो नि, होइन? 90 डिग्री एङ्गल भनेर हामीले पढ्यौँ, के रहेछ भन्दाखेरि यही त 90 डिग्री एङ्गल भन्यो।
एकदम हो नि।
यहाँबाट सिधा आयो माथि 90 डिग्री एङ्गल।
हजुर हो।
अब यसलाई 90 डिग्री एङ्गल भनेको यस्तो हुन्छ भनेर चाहिँ देखाइदिएको व्यवहारिक रूपले चाहिँ, होइन? कति उकालो छ भने 60-68 चाहिँ डिग्रीको उकालो छ।
अहिले बोल्ने हुन्थ्यो होला हामी।
अनि होइन, त्यस्तो कि अब व्यवहारिक कुराहरू
हामीलाई त अब त्यो हातैले मात्र देखाउने सिस्टम भयो। खैर, तपाईँको अब यो विषय छँदैछ, तपाईँले भने जस्तो यो विषयमा अनुसन्धान भएर दुधका दुध पानीका पानी छुट्याउनु पर्यो। अब सकिन्छ भने कारवाही गर्नु पर्यो।
त्यो शिक्षिकालाई फेरि शिक्षण पेसामा यदि छन् भने उसको लाइसेन्स खारेज गरेर उसलाई अरू व्यवसाय गर्न दिनु पर्यो, त्यो काम गर्न दिनु भएन, किन त्यसको उसले दण्ड सजाय भोग्नुपर्छ।
एकदमै हो।
पहिलो नम्बर 1।
हजुर।
सेकेन्ड, अब गुम्बाभित्र पनि मैले भने अब होइन, मस्जिदमा, चर्चहरूमा लगायत अन्य चाहिँ धर्म, इभन हिन्दूको चाहिँ संस्कृत विद्यालयमा विद्यार्थीहरू पढ्छन्। ती सबै शैक्षिक संस्थाहरू चाहिँ सरकारको चाहिँ नियामकन गर्ने अन्तर्गत आउनुपर्छ, पर्दैन भन्दा आउनुपर्छ।
एकदम हो।
अनि यस्तो घटना फेरि नदोहोऱ्याउनु।
हजुर, हो, हो। हजुर। हो। अब आङकाजी सर, अब तपाईँले बिहान मात्रै एउटा पोस्ट गरेको मैले देखेँ, हर्का साम्पाङजीले यति बेला पाथीभरा चाहिँ दर्शन गरेको भिडियो अथवा चाहिँ अब त्यहाँ विभिन्न किसिमका फोटो तस्बिरहरू सार्वजनिक गर्दै गर्दा तपाईँले फेरि अर्को एउटा खुलासा गरिदिनु भयो, वास्तवमा तपाईँको मुकुलुङको दर्शन गर्नुपर्ने चाहिँ यहाँनिर हो, हर्का साम्पाङले प्रतिमामा दर्शन गर्नुभयो भन्ने खालको चाहिँ एउटा देखेँ। अब वास्तविकता के हो खासमा यो?
अब मुकुमलुङ म दुईचोटि मैले पुगिसकेँ।
हजुर हजुर हजुर।
एकचोटि दर्शनको सिलसिलामा, दोस्रोचोटि केबल कार निर्माणको विरुद्धमा अभियान त्यो गर्नलाई म पुगेँ।
ए हजुर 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 हजुर।
अनि त्यो मुकुमलुङको चाहिँ त्यो जुन शक्तिपीठ छ, त्यो शक्तिपीठको पृष्ठभूमि के हो भन्दाखेरि कुनै समयमा होइन, त्यो बेलाको सबै मान्छे त पशुपालक न हुन्, कुनै गोठालाको भेडा हराइयो।
प्रतिमा। एकदम।
भेडा हराएको गोठाला चिन्तित भएर, असाध्यै चिन्तित भएर बस्दाखेरि उसले आकाशवाणीबाट उसले सुन्यो, तिमी त्यहाँ माथि जाऊ, त्यहाँ मुकुमलुङ पत्थर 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 हामी त अब प्रकृति पूजालाई त कि रुखमुनि पुज्छ कि पत्थरहरू पुज्ने त प्रकृति पूजा होइन होइन।
ओके। प्रतिमा छ। एकदम एकदम एकदम। के पहाडमा होइन,
अनि त्यसपछि चाहिँ नि अनि त्यो नभन्दा त्यो ठाउँमा गएर पुज्दाखेरि चाहिँ अनि उसका भेडाहरू सबै फर्के, देखे, पाए भन्ने एउटा जनविश्वास, मौखिक चाहिँ नि मान्छे किंवदन्ती।
फर्केर आए। किंवदन्ती।
अब त्यो किंवदन्ती अहिले यथार्थमा परिणत किन भएको छ भन्दाखेरि त्यो प्रत्येक स्वागत गेटमा त्यो कथा लेखिएको छ होइन।
ओके।
ताँबाको उसमा नै त्यो कुँदेर भेडा पाएको लेखै होइन, चित्र नै कोर्याएछ होइन।
ए ओके, लेखै बनाएर। ए ओके।
ऊ हराएर चिन्तित भएर बसिराखेको, अनि उसले पूजा गर्दाखेरि उसको भेडा पाएको, त्यो मजाले त्यो कथा मजाले लेखेको छ।
हजुर हजुर। चित्रकथा।
अब पाथीभरा माता भनेर चाहिँ फेरि यो नेपालमा जे चिज चल्छ त्यसलाई हिन्दूकरण गर्ने प्रचलन छ।
ए ओके।
हिन्दूहरूले पाथी भरेको जस्तो आकार भएको हुनाले त्यसको नाम पाथीभरा भनिदियो।
ए पाथीमा भरेको जस्तो।
अब माथि पृथ्वी नुवाकोट पृथ्वीनारायण शाहको मन्दिरको छेउमा बौद्ध चैत्यलाई चाहिँ सबै चाहिँ के अरे भत्काएर यस्तो खाल्डो बनाएको छ, त्यसको नाम खाल्डेश्वर राखिदिएछ होइन।
अनि
त्यो राखिसकेपछि अब त्यहाँ म जब पुगेँ नि, म त्यो पत्थर जहाँ त्यो भेडा गोठालोले पूजा गरेर आराधना गरेर भेडा पाएको चिज म हेर्न चाहने, त्यहाँ गत गणेशको मूर्ति, शिवको लिङ्ग, त्रिशूल भएन एउटा मूल व्यापारी।
प्रार्थना गरेको ठाउँ। ए
अब यो नेवारहरू साथीहरू अहिले प्रत्येक जिल्लामा व्यापारीको रूपमा, इभन सोलुखुम्बुको शेर्पाको गाउँमा पनि नेवार पुगेको छ।
पुगिन पुगिसक्नु भएको छ।
यहाँ जाने भने काठमाडौँ धुलिखेल बनेपाबाट जाने हो।
तराईवासी टाइपबाट होइन।
अनि त्यहाँ माथि पुगेछन्। अब व्यापारी मान्छे पैसा पनि टन्न कमाए, काठमाडौँबाट यो दुर्गाको के अरे मूर्ति चाहिँ किनेर भारीले बोकाएर त्यहाँ छोडिदियो।
लगाएर चढाउनु भयो। हजुर
अब मेन त्यही प्राकृतिक रूपमा उत्पत्ति भएको त्यो पत्थर ओझेल पर्यो।
एकदम हो, शिला शिला नै छ त्यहाँनिर।
अनि मैले त्यहाँ गोप्य रूपले पुजारीले पनि सोधेँ। अन्त एउटा किराँती भाइ थियो, यहाँको असली त्यो भेडा हराउँदाखेरि पुज्ने देउता कहाँ छ भन्दाखेरि ऊ त्यो खोपीमा छ भन्यो।
ओहो हो।
त्यो खोपी त पुरा त्यो अहिले हाम्रो माननीय के अरे हर्क साम्पाङज्यूलाई लगाउनु भएको जस्तै त्यो घुम्टो, रातो घुम्टोले पुरा छोपेको, पत्र पत्र घुम्टोले छोपेको।
हजुर हजुर हजुर।
म नहेरी नछोड्ने। अनि सर्वप्रथम त मैले कुनै देवी देवता थानमा तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँले उसको अनुमति माग्नुपर्छ, त्यो कुरो मलाई थाहा छ, त्यो हाम्रो संस्कृति हो। अनि मैले उहाँलाई प्रार्थना गरेँ होइन। अब त्यो अहिले त्यो मुकुमलुङमा पुग्यो भने यो काठमाडौँ महानगरपालिकाको फोहोर सङ्कलन केन्द्र जस्तो छ, जताततै बेरु यतै शिवलिङ्ग उठाइदिएछ, कुनै उता के बनाएको छ, उता के बनाएको छ, भएभरको चिज त्यहाँ लाग्यो।
ओहो, अस्तव्यस्त छ पुरै।
त्यो माथि छर्ने भनेको त्यो अक्षता रातो सिन्दुर छरेर त्यसको त्यो रूप रङ नै के हो भनेर नचिन्ने ढङ्गले पढायो। अनि मैले उहाँको अगाडि प्रार्थना गरेँ, भेटी चढाएँ, आज तपाईँको सत्य स्वरूप होइन सार्वजनिक चाहिँ गर्न बाध्य भएको छ।
दर्शन गर्ने मौका
यहाँ हजुरको अस्तित्वलाई नामेट पार्न यहाँ चाहिँ 10 किसिमका चाहिँ हिन्दूकरणहरू भइरहेछ। त्यस कारणले म हजुरको स्वरूप आज म सबैलाई दर्शन गराउन छु।
मलाई माफ गर्नु होला, मबाट केही गल्ती गरेँ भने, मेरो नियतमा खराब छैन, म हजुरको सत्य स्वरूप सबै दर्शनार्थीहरूलाई म देखाउन चाहन्छु भनेर त्यहाँबाट मैले फोटो खिचेँ।
हजुर हजुर।
फोटो खिचेर मैले त अब फोटो त खिचेँ, त्यसको सबै चिज मैले डिटेली त हेरिनँ। पछि फोटो चाहिँ मैले आफैले उ गरेर घरमा आएर अध्ययन गर्दाखेरि नम्बर 1 यतापट्टि एक टुक्रा ढुङ्गा छ, यतापट्टि एउटा ढुङ्गा छ,
तपाईँले 3-4 वटा पिक्चर हाल्नु भएको छ।
यतापट्टि ढुङ्गामा त्यसलाई पछि इलाज गर्दा हेर्दाखेरि यो उहिले परापूर्वकालमा मान्छेहरूले कला म्याचस्टिक फिगर भन्छ के, सिंका जस्तो आकारबाट चाहिँ आकृतिहरू देखाउने।
ए हजुर हजुर।
त्यहाँ एउटा माछा जस्तो, एउटा मान्छे जस्तोको ढुङ्गामा त्यो आकृति प्रष्ट देखिन्छ। अर्कोपट्टि कुँदेको तर अलिकति चाहिँ मेटिएको आकृति भेटाएको छ। अनि बिचमा चाहिँ एउटा सेतो यस्तो चाहिँ अलिकति यस्तो चुच्चो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ अद्भुत छ।
ए हजुर।
त्यो सङ्गमरमरको ढुङ्गा भन्छ, त्यसमा थोप्ला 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 ऊ पनि छ। र कुनै समयमा मैले बुझेको चाहिँ यो डाँडाकाँडामा हामीले भूत आयो भने चाहिँ त्यो जुन उज्यालो किरण फाल्छ नि, त्यसमा चाहिँ कुनै पनि जस्तै पूर्णिमाको जुन दिउँसो त देख्ने भएन, राति पूर्णिमाको जुनको किरण परेको खण्डमा त्यसलाई
ए लाइट फाल्ने औरा छुट्टै छ होइन?
लाइट रिफ्लेक्ट गर्ने त्यो पनि देखेँ। अब त्यस्तो ढुङ्गा त मैले कहाँ देखेँ भन्दाखेरि नालन्दा विश्वविद्यालयमा देखेँ।
ए
त्यहाँ एउटा बुद्धको मूर्ति बनाएको रहेछन्।
हजुर हजुर।
अलि अँध्यारो कोठामा भएको हुनाले त्यहाँ उज्यालो चाहिँ छिराउनुको लागि अगाडिपट्टि चाहिँ झन्डै हाम्रो सिलौटाभन्दा ठुलो आकारको एउटा चाहिँ कालो ढुङ्गा, जसमा सानो मसिनो टल्किने कण भएको, अनि ठ्याक्क घाम लाग्ने बित्तिकै त्यो कणहरू पिटी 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 त्यो के अरे बालुवामा उसको त्यो टल्किया छ टल्किने, अनि त्यो रिफ्लेक्सनले बुद्धको मूर्ति छ्याङ्गै देखिने।
हजुर। ए उज्यालो देख्ने, ओके।
त्यो खालको एउटा भनौँ न,
तपाईँ तस्बिरमै त्यो कुराहरू अध्ययन गर्नु
होइन हेरे अहिले पनि तपाईँ हेर्नुहोस् न। अनि हाम्रा धेरैजना के अरे आदिवासी जनजाति साथीहरू मुकुमलुङको चाहिँ अस्तित्व बोध गर्न जाने, अनि यस्तो हिन्दूको चाहिँ नि अतिक्रमणले त्यसको अस्तित्व नै नामे। अब पशुपति
एकदम एक्ज्याक्टली कहाँनिर छ तपाईँको त्यो जुन प्रतिमा र त्यो नजिकै हो कि कहाँनिर?
त्यो म भन्छु तपाईँभित्र प्रवेश जुन एउटा सानो कम्पाउन्ड चारपाटे कम्पाउन्ड जस्तो बनाएको छ, त्योभन्दा अगाडि मैले अघि नै भने नानाभाँती त्यो तपाईँले हेऱ्यो भने त्यो मन्दिर जस्तो नै छैन, सफा त्यत्तिकै फोहोर है, त्यो पात चराको पातहरू कुहिराखेको गनाइराखेको, त्यो भित्र हेर्नुपर्छ, त्यो भएभरको कपडाहरू त्यही फालिदिएको हुन्छ है।
अनि
असाध्यै त्यो मैले भने नि त्यो एउटा के अरे फोहोर सङ्कलन गर्ने केन्द्रभन्दा अरू छैन। त्यसलाई व्यवस्थित ढङ्गले अनि त्यो माथि अबिर छर्ने पात, त्यो पात पतिङ्गरहरू कति हो त्यो चाहिँ कहाँ छ भन्दाखेरि सक्क तपाईँ मन्दिरभित्र पस्ने बित्तिकै चारपाटे छ कि तपाईँ सुरु भएर पहिले एउटा कुना पस्छ, त्यहाँ फेरि मान्छेले बनाएका के के मूर्तिहरू राखिदिएको छ, कोक्रो बोके के के मूर्ति छ मैले हेर्दा पनि हेरेँ, अब मलाई त उसले देखाए यहाँ छ भनेर।
हजुर हजुर।
अनि त्यहाँ सट्ट तपाईँ त्यो कुनाबाट जब तेर्सो आउनुहुन्छ नि, ठ्याक्क सेन्टर भागमा चाहिँ त्यो उसले छोपिदिएको छ,
ए
तल मुनि नै भुइँ लेभलमै जमिन लेभलमै छ
ए त्यो छोपेको छ, त्यो प्रायःलाई थाहा नै हुँदैन, त्यो
त्यो। हेर्न त्यो अब महादेवलाई बर्को ओढाइदिएर सबैले जे चढाउँछ त्यही बारेर चढाउँछ। अब अध्ययन अनुसन्धान गर्ने चाहिँ मान्छे छैनन्, अब हाम्रो त अन्धभक्त हुन्छ, गयो जुन चढा हिँड्यो।
थाहा नै छैन के हो के हो भित्र।
अनि मैले त्यो सबै जुन चारकाले राखेको त्यो कपडाहरू हटाएर म र हाम्रो चाहिँ अरुणजी हुनुहुन्थ्यो होइन,
अनि एक्ज्याक्टली तपाईँको भेडी गोठालोले दर्शन गरेको चाहिँ तपाईँले भने त्यो टल्केको चिज हो कि अथवा?
मेरो हिसाबले त्यो जुन के अरे पुजारी त्यहाँको मान्छेले मलाई गोप्य रूपले हो भनेपछि हामीले त्यो उखाएर हेऱ्यौँ, मैले भन्छु त्यही हो, किनभने त्यो जमिनको लेभलमा थियो।
ओके।
आखिर ढुङ्गा त जमिन लेभलमा हुन्छ, अरू त पेटी बनाएर त्यो दुर्गा माताको त त्यो पित्तलको पेटी बनाएर पेटी मात्रै छ, त्यो भित्र जमिनमा पनि गाडेको पनि छैन कि त भयो होइन।
ओहो। हजुर हजुर।
त्यो ठ्याक्क सेन्टर भागमा छ। अनि त्यो सेन्टर भागमा चाहिँ यतापट्टि दायाँपट्टि फेरि त्यसपछि गणेश सनेश त्यो शिवलिङ्गहरू। अब
सबै ढाकेको छ पुरै, भनेको मूर्ति बिक्री केन्द्र जस्तै बनाइसकेको छ लगभग लगभग।
हिन्दू धर्मावलम्बीले भनिसक्यो पशुपति चारदेवी उस हो,
ए
त्यहाँ चाहिँ शिव हो भनेर चाहिँ चैत्यलाई शिवलिङ्ग बनाएर पञ्चबुद्धको मूर्तिलाई शिवलिङ्ग बनाएर अनि।
अनि त्यो साबित गर्नलाई पशुपतिको प्रत्येक मान्छे हिन्दूहरूले यति शिवलिङ्ग भनेको शिवलिङ्गले नै पशुपति कुरूप भयो भनेछ। तपाईँ जता हेर्नुहोस् शिवलिङ्ग अब शिवलिङ्ग बनाउनु सजिलो, एउटा डाँडा ढुङ्गा लगायो, तल मुनि एउटा चाहिँ पार्वतीको योनि बनाइदियो, माथि शिवको लिङ्ग बनाइदियो, सिद्धि शिवलिङ्ग है।
मात्रै।
त्यसलाई खर्च पनि नलाग्ने।
एकदम हो।
तपाईँको त्यो पर त्यो जङ्गलभित्र गयो भने यत्र तत्र शिवलिङ्ग, त्यो तपाईँको माथि पूजा गर्ने यत्र तत्र शिवलिङ्ग। उसले पशुपतिले भने भएको एउटा शिवलिङ्गलाई संरक्षण गर्ने बित्तिकै त्यो अरू बनाउनु, यो धार्मिक अतिक्रमणले गर्दाखेरि जताततै कुरूप।
एकदम हो। यो चारुमातीको कुरा तपाईँले उठाइराख्नु भएको थियो, के रहेछ वास्तविकता? तपाईँको मैले भिडियो पनि हेरेको थिएँ त्यहाँनिर चारुमातीभित्र तपाईँको चाहिँ त्यहाँ बौद्धको के विहार,
अब यस्तो छ, यो चाहिँ चारुमती विहार भनेर चाबेलको जुन बौद्ध स्तूप छ नि, त्यो पशुपति क्षेत्रलाई चाहिँ त्यो बेलाको राजा अशोकको छोरी चारुमती आफै धर्मप्रति चाहिँ बुद्धप्रतिको आस्था उसको, अनि बुवा चाहिँ विश्व यसरी भनौँ न त्यो बेला त उसको राज्य त ठुला थियो नि त।
ए एकदम, हजुर हजुर।
अनि यसरी भ्रमणमा जाँदाखेरि ऊ पनि बुवासँगै हिँडे। अनि बुवासँग आएपछि नेपालको एकजना चाहिँ यो त्यो बेलाको युवराज अब कुन चाहिँ राजाको छोरासँग उसको बिहा भयो र उसले चाहिँ धेरै विहारहरू बनायो। चारुमती विहार भनेर त्यो अहिले जुन त्यो चाबेलमा छ त्यसलाई पनि भन्छ, त्यहाँदेखि तलसम्म पछि त्यहाँ पशुपति उनीहरूले विहारहरू बनाएको कुराहरू छ।
ए हजुर हजुर हजुर,
अनि पछि चाहिँ उसको लोग्ने मरिसकेपछि ऊ त्यहीँ नै
बिहारमै बस्नुभयो।
बिहारमा त्यहीँ भिक्षुणी भएर त्यहीँ बसेर उहाँले आफ्नो जीवन त्यहीँ यापन गरेर त्यति बेला उहाँले धेरै अब त्यसको ज्वलन्त उदाहरण। अनि त्यसपछि त्यो विहार बनाइसकेपछि त्यहाँ योग साधना गर्दा के भन्छ नालन्दा विश्वविद्यालयका होइन पण्डितहरू होइन महान योगीहरू त्यहाँ चाहिँ योग साधना गरेर आएछ। नारोपा र तिलोपा र नारोपा होइन, तिलोपा र नारोपाका योगीहरूले चाहिँ उ गरेर गुफा त त्यो माथि कुनामा तपाईँ देख्नुभयो, त्योभित्र पनि शिवलिङ्ग छिराइसकेको छ।
हजुर हजुर हो।
पहिले हामी जाँदा केही पनि थिएन, त्यहाँ पनि शिवलिङ्ग छिराइदिएको छ। मैले चाहिँ पशुपति विकास कोषको उसलाई भनिसकेँ है।
हजुर हो हो।
अनि त्यो त्यति बेला चाहिँ मलाई थाहा भएको एउटा नारोपा तिलोपा तल विरूपाक्ष, त्यो विरूपा हो, तिलोपा नारोपाको सिट चाहिँ विरूपा हो, विरूपाक्ष बनाइदिएर त्यो विरूपा हो, त्यो पनि योगी नै हो,
ए विरूपा पाक्षी बनायो, योगी नै हो उहाँ पनि।
योगी नै सोराना होइन। अनि त्यसपछि कलियुगको देवता बनाइदियो।
अनि कली पनि बनाइदियो फेरि अब।
कलियुगको देवता किन भन तपाईँलाई थाहा छ होला थाहा, किन भन्दाखेरि उहाँको लिङ्ग देख्छ
हजुर हजुर हो।
होइन, विरूपा ठक्क लिङ्ग।
त्यसलाई छोप्न थालियो।
अब त्यो बाहिर सिधै निस्किएपछि त लिङ्ग ड्याङ्ग्याङ्ग, त्यो पनि लिङ्ग पनि एकदम इरेक्ट भएको उत्तेजित लिङ्ग छ हेर्नुहोस्। अनि त्यहाँ चाहिँ अब देखेपछि त्यो त बर्बादै हुने भयो।
एकदम त्यसलाई छोप्न थालियो।
अनि त्यसलाई छोप्नको लागि यो बाहिर निस्किनुहुन्न भन्ने मान्यता राखेर त्यसलाई चाहिँ तल जमिनभित्रै गाडिराख्ने चाहिँ सिद्धान्त। अथवा
त्यति मात्र, त्यसको तपाईँको कुनै त्यो अरू छैन उसो भए।
आजै मलाई लाग्छ त्यो मुनि अरू पनि चिजहरू रहन सक्छ होइन। त्यहाँ एउटा मृग के अरे बुद्ध चक्रको चाहिँ बिचमा मृग हुन्छ है। बुद्ध तपाईँको प्रत्येक गुम्बाको गेटमा एउटा दुईवटा कुरा अनिवार्य हुन्छ। स्वागत गेट मूलद्वारमा बिचमा बुद्ध चक्र, छेउछेउमा दुईवटा मृग हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि परापूर्वकालमा बुद्धले आफ्नो धर्मदेशनाको अभ्यास जङ्गल शान्त जङ्गलमा गएर त्यो अभ्यास गर्दाखेरि त्यो दुईवटा मृग चाहिँ बुद्धले त्यो प्रवचन दिएको सुनिराखेको थियो अरे।
ए हजुर
त्यही भएर बुद्धको चाहिँ पहिलो प्रवचन सुन्ने श्रोता जीवित प्राणीमा मृग पर्छ भने दुईवटा मृगलाई र बुद्ध चक्र बिचमा राख्छ होइन।
मृगहरू पर्छन्।
र त्यो चारुमती विहारमा तपाईँले त्यो पुरानो बुद्ध चक्र हेर्छ भन्नु, सबै बुद्ध चक्र गोलो हुन्छ, त्यहाँ त्रिकोणात्मक ट्रायङ्गुलर सेपको बुद्ध चक्र असाध्यै पुरानो बुद्ध चक्र तपाईँ त्यहाँ पाउनुहुन्छ।
ए ट्रायङ्गल सेप।
ढुङ्गामा खोपेको छ, मन्दिरको एउटा साइडमा राखिदिएको छ। त्यति बेला मलाई धेरै थाहा थिएन। त्यसपछि त्यो तल बुद्धको मूर्ति मान्छे पोले ठाउँमा बुद्धको मूर्ति भेटायो हेर्नुहोस्। मलाई मेरो मामा पिजी शेर्पाले चाहिँ बताएको थियो, त्यहाँ बुद्धको मूर्ति छ हेर्न जाऊ भन्यो।
ए हजुर हजुर।
अब मलाई पनि बुद्धको मूर्ति हेर्न गयो नभन्दा बुद्धको मूर्ति, अनि मरेको मान्छेको चाहिँ त्यो विदेशबाट मरेर ल्याएको त्यो लासको बक्सा पनि त्यही राख्ने, साँडे गोरुले चाहिँ यसो आङ चिलामा दल्ने पनि त्यही मूर्ति, अनि कुकुरले मुत्ने पनि त्यही मूर्ति, उब्रेको चाहिँ सम्पूर्ण त्यो के अरे ऊ राख्ने पनि त्यही ठाउँमा रहेछन्।
ओहो, त्यहीँनिर
त्यसपछि मैले पशुपति विकास कोषसँग हजुर डम्पिङ ठुलो हात भाँचेको ठुलो आन्दोलन गरेर त्यो मूर्तिको उत्खनन पुरातत्व विभागले गरेर त्यसका भाँचेका हातहरू सबै बनाएर त्यो दिपाङ्कर बुद्धको मूर्ति जुन स्वयम्भूको भित्तामा छ नि, तपाईँ स्वयम्भूमा सट्टभित्र प्रवेश गर्ने बित्तिकै साना बुद्धको चैत्यहरू छन्, पारी भित्तामा यत्रो ठुलो बुद्धको मूर्ति दिपाङ्कर बुद्ध, त्यो जसै 8औं 12औं शताब्दीको त्यो बुद्धको मूर्ति, त्यही बुद्धको मूर्ति हो।
डम्पिङ साइट बनाएको छ है, डम्पिङ साइटै बनाएको। हजुर हजुर।
उहाँको जहिले पनि हातमा यसरी एउटा किताब लिनुभएको हुन्छ, अनि हात एउटा सिधा हुन्छ, अनि उहाँको वस्त्र छ, वस्त्र चाहिँ पछाडि त्यो ब्याटम्यानको जस्तो चाहिँ त्यो होइन, यस्तो हुन्छ, त्यो खालको ढङ्ग परेको हुन्छ।
ओके। ए ढङ्गङ्ग पर्यो, झुल टाइपको।
त्यो बुद्धको मूर्ति भन्नेमा त कुनै शङ्का रहेन। पछि बनायो, पुरातत्व विभागले प्रयास गरेर बनायो। बनाइसकेपछि के गर्यो भने त्यसलाई अब हिन्दू साबित गर्नलाई चन्दन लाउन सुरु गर्यो, टिका लाउन सुरु गर्यो।
ओहो,
अनि मैले भने कुनै पनि हालतमा यो बुद्धको मूर्तिमाथि चन्दन घस्न मिल्दैन है, यो गऱ्यो भने हाम्रो ठुलो आपत्ति हुन्छ भने हामीले चन्दन घस्न दिनु।
घस्न मिल्दैन।
अनि पछि त्यो माथि चाहिँ नि नाना भाँतीको उन थालेपछि असुरक्षित महसुस गरेर हामीले भन्यो यसलाई अब सुरक्षित बनाउनुपर्छ भनेर त्यहाँबाट हामीले बाहिरबाट देखिने यस्तो खालको बार लगाएर राख्यौँ, दर्शन गर्न मिल्ने, अक्षता चढाउन मिल्ने होइन, अनि टक्क राख्यौँ।
ए ओके, नमिल्ने हिसाबले हो।
पछि एक दिन त के गर्यो भने त्यो लगाएको चाबी तोडेर त्यहाँ सिसिटिभी छ, सिसिटिभी क्यामेराले त्यो मान्छे कैद गरेको छ, तर पशुपति विकास त्यो दिन चाहिँ सिसिटिभी क्यामेरा चलेको थिएन भन्छ।
भित्रै गयो। ए
बिगारेर एमसिएल लगाएर यसै त उसलाई त ठ्याक्क हनुमानको हात, ओठ, आँखा सबै हनुमान एमसिएल लगाएर बनाइदियो।
हजुर हजुर। ओहो, रातारात चेन्ज गरिदियो
अनि हामीले त्यसको विरोध गऱ्यौँ। अब दिपाङ्कर बुद्ध भन्ने बित्तिकै त्यो 8औं शताब्दीको ठहर छ। अनि फेरि हाम्रो चाहिँ आन्दोलनपछि उसको चाहिँ अब आँखा, दिपाङ्कर बुद्धको आँखा त्यो मान्छेको आँखा जस्तो ठ्याक्क देखिने हुँदैन, त्यसमा आँखा लाएर अब त्यो दिपाङ्कर बुद्ध हो कि के कुन सालको बुद्ध हो, मान्छेलाई अलमल्लाउने खालको बुद्ध त बुद्ध बनाइदियो, स्वरूपै बिगार्ने काम गर्यो।
एकदम, स्वरूपै बिग्रिसक्यो।
हेर्नुहोस् है, त्यस्तै गरेर चाहिँ उता जङ्गल विराट विश्वस्वरूप भन्छ त्यो हाम्रो चाहिँ
विश्वस्वरूपा, राइट, विश्वस्वरूपा पारिपट्टि।
विश्वस्वरूप भन्छ। अब त्यो चाहिँ खास ऊ हो, हाम्रो अवलोकितेश्वर हो होइन, अब धेरै हात हुन्छन् अवलोकितेश्वर त्यो मूर्ति हो।
ए राणाहरूको पालामा अलिक चेन्ज गरे होला
त्यहाँबाट चाहिँ उनले चेन्ज गरेर पछि अहिले भूकम्प आउँदा त त्यो भित्र के के चेन्ज गरे गरे के के कहाँ कहाँ लुटेर लग्यो थाहै छैन होइन। अनि जङ्गलमा हामीले एउटा चाहिँ बौद्ध चैत्य भेट्यौँ, ढुङ्गाको चैत्य,
मृगस्थलीमा।
मृगस्थली भन्छ त्यो जङ्गलभित्र पारी उकालो चढेर यता गयो भने चाहिँ गोहीछोरीतिर जान्छ, दाहिनेपट्टि गएपछि त्यहाँ जङ्गल छ, त्यहाँ पानी ट्याङ्की, थोत्रे पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्कीको छेउमा त्यो भेट्यौँ।
हजुर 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 हो। ए ओके, ओके।
त्यो त पहिरो लड्यो, तल चाहिँ जमिनभित्र पुर्न आँटेको देखेको चाहिँ हामीले कुरा गरेपछि त्यसलाई हामीले भन्यौँ माथि त्यहाँ डाँडा छ, डाँडामा लगेर चाहिँ पुनर्स्थापना गरौँ, किन त्यहाँ त पहिरो जानेवाला छ।
ए हजुर।
उनले त्यो डाँडामा लानै चाहेन, नचाहेर त्यो पहिरो लाग्ने ठाउँमा ग्याबिन हालेर त्यसलाई त्यहीँ चाहिँ इँटाको एउटा सानो पर्खा लगाएर त्यो माथि राखिदियो। हेर्नुहोस् है, अब त्यो बुद्धको त्यो चैत्य भन्ने कुरा पाउने अब टक्क टाउको भाँचिदियो, शिवलिङ्ग जस्तो देखो।
ए हजुर हो, हो।
चार सुरमा चाहिँ नि चार दिशाका बुद्ध हुन्छन् होइन। दक्षिणपट्टि चाहिँ नाग भएको बुद्ध हुन्छ। अहिले हामी माथि बुद्ध नीलकण्ठ भन्छ नि, नीलकण्ठ भएको बुद्ध भनेर चाहिँ नाग हुन्छ नि, त्यसलाई चाहिँ शेष नाग भनियो, तर शेष नाग होइन त्यो पनि बुद्ध नै हो।
हजुर हो। ए हजुर,
जसले पनि यसो त्यो चाहिँ उत्तरपट्टि हुन्छ होइन, त्यो चाहिँ नाग उत्तर, अनि त्यो उत्तरपट्टि भएको चाहिँ त्यो चाहिँ साह्रै सुरमा खोपा छ, खोपाभित्र बुद्धको मूर्ति छ, तर बुद्धको मूर्ति सबै
पेन्टिङ गरिदिएको छु।
सिनोले हानेर निकाल्थ्यो, कसैको अनुहार निकाल्दैछ, कसैको हात निकाल्दैछ।
ओहो,
अनि त्यहाँबाट जुन टाउकोमा राख्ने जुन त्यो उसको शिर जुन छ नि अनुहार, त्यो चाहिँ कहाँ छ भन्दाखेरि म घुम्दै जाँदाखेरि त्यो त टाउको त छैन।
हजुर हजुर हजुर।
अनि पर बयो गणेश भन्छन्, त्यो गणेशको एउटा मूर्ति छ, कान नभएको के अरे गणेश छ, त्यसको अगाडि त्यो त्यहाँ गाडिदिएछ।
हजुर हजुर। ए
अनि पुरातत्व विभागका मान्छेले मैले यसको टाउको कहाँ छ म तपाईँलाई देखाउँछु भनेर गयो, 3 सालको पऱ्यो होइन।
ए देखाउनु भयो।
अनि मैले त्यति मात्र थाहा थियो, त्यति देखाउँदा देखाउँदा विभिन्न लामाहरूसँग भ्रमण गर्ने सिलसिलामा त्यहाँ त जताततै बुद्धै बुद्ध, भित्रपट्टि जुन त्यो के अरे पशुपतिभित्र त्यहाँ चाहिँ गेटमा बुद्धको मूर्तिहरू छन्।
ओहो,
त्यति बेला त्यो त्यहाँ के अरे पशुपतिको दक्षिणपट्टि त्यहाँ दुईवटा प्रताप मल्ल कि कुन चाहिँ राजाको चाहिँ पितलको मूर्ति राखेको छ।
हजुर, प्रतिमा मूर्ति हो।
अब त्यो चोरेको र ढाँटेको कुरा काटी मिल्दैन भनेपछि मूर्ति जे जस्तो बनायो भने त्यो मुनाको जुन त्यो जुन गद्दी छ नि, त्यो गद्दी चारुमती विहारमा गएर तपाईँको त्यो प्रत्येक त्यो बुद्ध चैत्यको मुनिको त्यो सिंहासन गद्दी अथवा त्यो मण्डलाहरू ठ्याक्कै।
र त्यहाँको ठ्याक्कै म्याल खान्छ। ए, त्यही माथि ठडाएर तपाईँको प्रतिमा बनाइदियो।
अब जुन जुन शिव, अब फेरि त्यो के अरे यो उसमा के भन्छ, ठिक्क पूर्वपट्टि लेफ्टपट्टि चाहिँ त्यहाँ बासुकी नाग छ। बासुकी नागको भित्तामा अघि मैले भनेको बुद्ध चक्रको ढुङ्गामा खोपेको बुद्ध चक्र छ।
हजुर हजुर, ट्रायङ्गल टाइपको।
कल्पना गर्नुहोस्, पशुपतिको परिसरमा त्यो बुद्ध चक्र ढुङ्गामा खोपेको कहाँबाट आयो त भन्ने प्रश्न गर्नु पऱ्यो नि।
एकदम।
त्यो बासुकी नागको अगाडि फेरि त्यही चाहिँ एउटा आसन छ। भयो भयो हनुमानै थियो नि त्यो पहिला, साँडे पनि त्यो सानो साँडे थियो अरे, के जङ छैन उसको छोरालाई त्यो बडेमानको साँडे बनाइदियो। किन भन्दाखेरि बाहिरबाट मान्छेले भित्र पशुपतिको चाहिँ त्यो पञ्चबुद्धको चाहिँ लिङ्ग नदेखोस् भन्ने चाहन्थे हेर्नुहोस्,
देखिन्छ भन्ने कुरा। ए,
होइन। अनि त्यो जति पनि हनुमानहरू छ त्यो हनुमानको आसन हेर्नुहोस्, त्यो माथि हनुमानको कुँदेको ढुङ्गा र त्यो तल मुनिको चाहिँ ढुङ्गा चाहिँ पुरातत्वले चाहिँ जाँच्यो भने त्यो एउटै सालको ढुङ्गा, एउटै मितिको ढुङ्गा।
पिठमा बसेको ए, बुद्ध आसन जस्तो देखिन्छ।
अब त्यसपछि त हामीले त्यो यति धेरै चिज फेला पऱ्यो। अहिले तपाईँको त्यहाँ छवटा शङ्कराचार्यको मूर्ति बनाएको छ। तपाईँले धेरै पशुपतिको ठ्याक्क चाहिँ अगाडिपट्टि
हजुर हो,
त्यहाँ एउटा चाहिँ सानो ऊ छन्, त्यहाँ तपाईँले क्यामेरा नलगायो भन्छ। के त मैले भने किन नलगायो, क्यामेरा लगाएर खिचेर चाहिँ शङ्कराचार्यको छवटा मूर्ति छ।
एकदम हो।
त्यो छवटा मूर्तिमा त्यहाँ चाहिँ बौद्ध चैत्य थियो।
ए हजुर,
त्यो बौद्ध चैत्यलाई भत्काएर शङ्कराचार्यको मूर्ति बनाएछ।
मूर्ति बनायो।
बौद्ध चैत्यको तल मुनिको त्यो पिर्कालाई चाहिँ रुमालले छोपेको छ।
ओहो,
अनि त्यसको नाम चाहिँ यन्त्र भनेको छ। त्यो हिन्दू धर्मसँग त केही सम्बन्ध छैन। अनि मैले यो किन छोपेर राखेको छु? त्यहाँ चाहिँ फेरि त्यसले चाहिँ के अरे पञ्चबुद्धको जुन त्यो चारतिर जुन बुद्धको टाउको भएको जुन त्यो पछि मुगल राजाले आक्रमण गर्दाखेरि चाहिँ टुक्रेपछि यो टुक्रेको चाहिँ पूजा गर्नुहुन्न भने त्यसलाई चाहिँ झिकेर त्यहाँ ल्याएको भन्ने कथा, त्यसलाई पनि अलिकति चाहिँ शिवको स्वरूप दिने।
एकदम स्वरूप दिएको छ।
शिवको चाहिँ तपाईँलाई थाहा छ नि, शिवको के भन्छ विशेषता के हो भन्दाखेरि जटा हुन्छ,
जटा हो,
जटामाथि चन्द्रमाको सर्प हुन्छ, अनुहार केटीको जिउ चाहिँ केटाको हुन्छ।
चन्द्रमा अनि
अब परापूर्वकालमा पशुपति गेट मलाई याद आउँदा धेरै 100 वर्ष अगाडिको त्यो हेर्दाखेरि पशुपति गेटमा कुनै शिव पार्वतीको फोटो छैन।
अनि
अहिले मूर्ति बनाइदिएछ त्यहाँ, हेर्नुहोस् है, मूर्ति बनाइदिएछ। त्यो पशुपति गेटको सट्ट भित्र दाहिनेपट्टि तपाईँ गयो भने त्यहाँ चाहिँ जैन बुद्ध छ।
हजुर हजुर,
त्यो गेटै है, भित्र छिर्दा गेटको दाहिनेपट्टि हेर्नु जैन बुद्ध, जैन बुद्धको छेउमा एउटा स्तूप छ, त्यसलाई पुरा चाहिँ भत्काएर त्यसको स्वरूप आरूप अहिले पनि दिँदैन, तर त्यसलाई कुनै के भनेर चाहिँ नाम लेखेर त्यहाँ राखिदिएको छ। अब भएन तल मुनि चाहिँ उस छ, यो के अरे सिखहरूको चाहिँ उस मन्दिर छ, जहाँ तपाईँ टिकट काट्छ नि, त्यो सिखहरूको मन्दिर हो,
हजुर हो। त्यो मेन तपाईँको मन्दिरको चाहिँ तल पिँधमा त बहुमूल्य चिजहरू छ भनिन्छ नि, के छ त्यहाँ?
बहुमूल्य होइन। त्यसको भित्र त पञ्चबुद्ध, पाँचवटा बुद्ध को कथा सुन्नुहोस्। तब गर्भमा के छ भनेर तपाईँले त्यो बाहिर हेऱ्यो भने एउटा चाहिँ मूर्ति पाउँछ क्या, त्यो मूर्ति बुद्धको हो। पशुपतिको गर्भगृहमा भएको चिज के हो भनेर तपाईँले त्यहाँ बाहिर मलाई पोस्टर दियो भने पोस्टर दिन्छ, त्यो चाहिँ बुद्ध हो, पञ्चबुद्ध।
ए
पञ्चबुद्धमा सेतो बुद्ध त्यो भित्र बस्छ। अनि चार सुरमा चार प्रकारको बुद्ध जुन अघि मैले तपाईँलाई बताइहालेँ, उत्तरपट्टि चाहिँ नै नागको बुद्ध हो, पञ्चबुद्ध।
हजुर हजुर हो।
अब त्यो पञ्चबुद्ध स्तम्भमा पनि हुन्छ,
ए स्तम्भ।
स्तम्भमा हुन्छ। अनि त्यो अब बुद्धको चाहिँ स्तूप हो भन्ने कथा कहाँबाट प्रमाणित हुन्छ म तपाईँलाई भन्छु। त्यहाँ चाहिँ के अरे वर्षमा एकचोटि समथिङ श्रावण पूर्णिमा हो कि के पूर्णिमाको दिन चाहिँ ज्येष्ठमा होला मेरो चाहिँ, त्यहाँ चाहिँ छाया पूजा भनेर गरिन्छ।
ए हजुर हजुर,
त्यो छाया पूजा हेर्न म आफै र हामी धेरै लामाहरू त्यहाँ गयौँ। त्यहाँ वज्रयानी गुरुहरूले बाहिरबाट बुद्धको मुकुट लिएर आउँछ।
ओके।
बुद्धको मुकुट काँचो धागोले बनाएको, हेर्दाखेरि यस्तो घैँटो यस्तो उसो जस्तो, अनि तलमुनि चाहिँ त्यो के अरे बाँसको उसो बकेटमा राखेर त्यो पूजा हुन्छ, त्यो ल्याएर आउँछ।
हजुर हजुर हजुर
त्यो ल्याउनुभन्दा पहिले सबै परिक्रमा गर्छ, जय बागेश्वरदेखि लिएर सबै परिक्रमा गरेर अनि त्यहाँ पशुपतिको गेटमा ल्याएपछि त्यसलाई अशुद्ध मान्छ त्यहाँको पण्डितले।
हजुर,
त्यसलाई अभिषेक गर्छ, माथिबाट जल ल्याएर त्यसलाई चाहिँ अभिषेक गर्छ, पूजा आराधना गरेर त्यसलाई चोखाएपछि फेरि त्यसलाई त्यहाँबाट सिधा लगेर पशुपतिमा प्रवेश गराउँदैन। त्यसलाई कहाँ लान्छ? दाहिनेपट्टि त्यहाँ एउटा आगो बाल्ने ठाउँ छ।
हजुर हजुर।
त्यो अग्नि अभिषेक फेरि त्यो माथि आगो माथि अलिक माथिल्लो कुनामा राखेर त्यसलाई अभिषेक गर्छ।
ए
हामीले सब भिडियो खिचेको छौँ।
हजुर हजुर।
अनि त्यो अभिषेक गरिसकेपछि अनि बल्ल त्यसलाई चाहिँ पशुपतिभित्रको शिवलिङ्गमाथि राख्छ अनि पटुका जस्तोले त्यसलाई पुरा त्यो शिवलिङ्ग बाँध्छ।
बाँधिन्छ।
बाँधिसकेपछि अब पूजा कसरी गर्छ भन्दाखेरि त्यो बुद्धको मुकुटलाई त्यहाँको ब्राह्मणहरूले सिधा हेर्दाखेरि राम्रो हुन्न भनेर भाँडामा चाहिँ पानी राखेर त्यो मुकुटको पूजा गर्छ। सिधा यसरी छर्दैन, त्यसको छाया चाहिँ पानीमा हेरेर पानीमा पूजा गर्छ। अनि त्यसको नाम चाहिँ के लगाइदियो? छाया पूजा।
ए
अब त्यसको ब्याकग्राउन्ड के रहेछ भन्दाखेरि त्यो छायालाई अब त्यसको कथा हामीले बुझ्दै जाँदाखेरि त्यो चाहिँ क्षमा पूजा
डाइरेक्ट पूजा नगरिकन छायामा पूजा गर्ने। ए यसलाई हामीले स्वरूप बिगार्यौँ, यताउता बनायौँ,
हो। क्षमा पूजा के हो भन्दा पनि बताउँछु। कुनै कालखण्डमा त्यो बुद्ध चैत्यलाई भत्काएर कुनै राजाले शिवलिङ्ग स्थापना गर्ने घोषणा गर्यो र शिवलिङ्ग स्थापना गरिसकेपछि त्यसको अभिषेक पूजाको बेलामा चाहिँ सारालाई उर्दी जारी गरेको त्यो दिन तिम्रो सबैजना त्यहाँ आउनु, सारा संसारले उर्दी जारी गर्यो। अब त्यो बेला राजाको उर्दी नमान्ने को छ त?
मान्नै पर्यो।
सबै आए, सबै आए, अक्षता के के चढाऊ भने सबैले चढायो। अनि भोलिपल्ट त्यो राजालाई फेरि एकचोटि गएर के छ हिजो कस्तो भयो त प्रोग्राम भनेर सोध्न मन लागेछ, गएछ। हिजो पूजा कस्तो भयो भन्दाखेरि सबले राम्रो सरकार, एकदम सरकारको जय होस्। अनि हिजो सबै आयो होइन भन्दाखेरि एउटाले भन्यो सबै आयो तर एउटा मान्छे आएन सरकार। को आएन भन्दाखेरि तल चाहिँ विरूपा, जुन कलियुगको देवता भने नि, तल एउटा चाहिँ विरूपा भन्ने मान्छे त्यो आएन।
हजुर।
अनि किन आएन? त्यसलाई बोला। विरूपालाई तलबाट समातेर ल्याएर चाहिँ तँलाई हिजो मैले यहाँ शिवलिङ्ग प्रतिस्थापना गरेको अभिषेकमा आऊ भनेर मैले उर्दी जारी तैँलाई सुनिनुहोस्, मैले सुने सरकार, त किन आइनस् त त्यसो भए? अनि उसले भन्यो सरकार म फरक योग साधनाबाट योगी भएको मान्छे, म हिजो यहाँ आएर हजुरले स्थापना गरेको शिवलिङ्गको दर्शन गरेको भए अनिष्ट हुन सक्थ्यो सरकार। के अनिष्ट हुन्छ थाहा छैन सरकार, मलाई अनिष्ट हुन सक्थ्यो होला, हजुरलाई अनिष्ट हुन सक्थ्यो, हजुरले स्थापना गरेको शिवलिङ्गलाई अनिष्ट हुन सक्थ्यो होला, त्यही कारणले त्यही त्रासले म नआएको सरकार। तँमा त्यस्तो शक्ति छ? मैले भने बिन्ती चढाए सरकार यही हो, म त्यही कारण म नआएको होला। ए यसलाई फुल दियो भने चाहिँ हातमा फुल अक्षता र फुल दिन लाग्यो। ल चढा, तैँले हिजो शिवलिङ्गलाई फुल चढाएनस्, तैँले आज चढाउनै पर्छ मेरो अगाडिबाट। त्यहाँबाट चाहिँ जबरजस्ती त्यो विरूपालाई
चढाउन लगा,
हातमा चाहिँ फुलपाती ल्याएर शिवलिङ्गलाई चढाउन विरूपा यसरी बढेर के मात्र राखेको थियो, उसले स्थापना गरेको शिवलिङ्ग टुक्रा टुक्रा छिया छिया भएर भुइँमा चाहिँ छताछुल्ला भयो।
चढाउन लगा। ओहो, फुट्यो, छत्ताचुल्ला भयो,
छताछुल्ला भए राजालाई त हो यस्तो यो अलौकिक योग शक्ति भएको मान्छेमाथि अपमान गरेछ भनेर त्यहाँबाट उसले माफ माग्यो।
अचम्मै भयो।
योगी महाराज होइन, मलाई माफ गर्नुहोस्, मैले तपाईँमाथि अन्याय गरेछ, अत्याचार गरेछ, अब हजुरको योग शक्तिबाट यो मैले स्थापना गरेर फुटेको चाहिँ टुक्रा टुक्रा भएको चाहिँ शिवले जोड दिनु पर्यो, म हजुरप्रति क्षमा प्रार्थना क्षमा माग्छु भनेर चाहिँ पुरा लम्पसार परेर उसको खुट्टा ढोगेपछि म प्रयास गर्छु सरकार, तर म सक्छु या सक्दिनँ भनेर म प्रयत्न गर्छु भनेपछि अनि उसको योग साधनाबाट त्यो बिस्तारै बिस्तारै जोडेर अहिले पनि शिवलिङ्गमा तपाईँले हेरेर चिरा चिरा त्यो शिवलिङ्ग ठ्याङ्ग्रङ्ग छैन, टुक्रा टुक्रा चिरा परेको पाल परेको त्यो चाहिँ छ, अरू देख्छ पनि।
जोडिदिनु। ए टक्कै मिलेको छैन, चिरा चिरा परेको देखिन्छ।
अनि त्यसपछि राजाले के उद्देश्य जारी गर्यो भने कुनै बेलामा पनि यो शिवलिङ्गको पूजा आराधना हुनुभन्दा अगाडि बुद्धको मुकुटलाई शिवको लिङ्गमाथि राखेर क्षमा पूजा गर्नु, कि अब अनिष्ट नहोस्, हाम्रो चाहिँ शिवको आराधना प्रार्थना गर्ने बेलामा कुनै प्रकारको अनिष्ट नहोस् भनेर चाहिँ त्यो क्षमा पूजा गर्नु भनेर चाहिँ त्यो क्षमा पूजा सुरु हुँदा हुँदा पछि गएर त्यो चाहिँ छाया पूजामा परिणत भयो भन्ने कथा सुनाउँछ।
गरेन भने फेरि फुट्न सक्छ। ए अक्षमा पूजा भन्दाखेरि त के हो कसो हो खोतल्न थाल्छन् फेरि, किन भन्ने कुराहरू।
अब बासुकी नाग, अब त्यहाँ तपाईँ हेर्नुहोस् कि दक्षिणपट्टि जहाँ मान्छेले बलि दिने एउटा कुना छ, त्यहाँ एउटा मात्रै बलि दिने ठाउँ, त्यो कुनामा बलि दिन्छ।
ए
त्यहाँ चाहिँ बुद्ध चक्र अहिले पनि छ, यत्रो ठुलो ढुङ्गाको बुद्ध चक्र छ,
ओहो, बलिको चलन पनि थियो है त्यहाँनिर।
होइन अहिले पनि छ त्यो कुरा। बलि पशुपतिको दक्षिण ढोका जहाँ चाहिँ 80 कि 85वटा त्यो के भन्छ शिवको लिङ्ग जाने जुन बाटो छ नि, त्यो कुनामा हेर्नुहोस् यहाँ कहाँ बलि दिन्छ भने त्यहाँ अहिले पनि त्यहाँ बलि दिन्छ। अनि प्रत्येक हनुमानको मुनिको चाहिँ पिर्का हेर्नुहोस्, त्यो के प्रताप मल्लको जुन बुढा र बुढी बसेको जुन मुनिको चाहिँ के अरे जुन अहिले पनि दिन्छ,
भनेको बलि अहिले पनि दिन्छ त्यहाँनिर, मानव बलि?
मानव बलि होइन, उस पशु बलि।
ए पशु बलि हो,
त्यसरी चाहिँ के भन्छ त्यो पिर्काहरू तपाईँ हेर्नुहोस्, माथि चारुमती बिहारमा गएको बौद्ध चैत्य मुनिको चाहिँ पिर्का र त्यहाँको पिर्का हेर्नुहोस्,
केही फरक छैन।
केही फरक छ। अब त्यहाँ भएको त्यो बलबहादुर केसीको पालामा जुन भत्काउँदाखेरि कतिवटा बौद्ध चैत्य त्यति बेला उसले नष्ट गरे, त्यो अनगिन्ती छ। किन भन्दाखेरि अहिले पनि त्यो उता के अरे पशुपतिको जुन पश्चिमपट्टि जयबागेश्वरीबाट आउँदाखेरि त्यहाँ मिठाई पसल छ, मिठाई पसलमा सबै पसल अतिक्रमण गरेर त्यहाँ एउटा सानो कुनामा
हजुर हजुर,
बौद्ध चैत्यका टुक्राहरू छन्। त्यो बुद्ध चक्र भनेर टक्क देखिने एउटा थियो, त्यो चाहिँ नि फोटोमा हामीले खिचिरहेका छौँ। त्यो बुद्धको त्यहाँबाट अहिले हराएको गायब छ।
हटाइसकेको छ,
त्यही भएर पशुपतिको हिन्दूको पशुपति भनेर चिनिने भनेको एउटा त्यो शिवलिङ्ग बाहेक न त्यो पार्वतीको त्यहाँ केही देख्छ, न शिवको जटा देख्छ, त्यहाँ केही पनि देख्दैन।
केही पनि छैन त्यहाँनिर।
तर तपाईँ अहिले पनि प्रत्येकजना कुना काप्चामा हेर्नुहोस्, चारुमतीले स्थापित गरेका बिहारका अवशेषहरू त्यहाँ अनगिन्ती। तपाईँ पारिपारि जानुहोस् न, त्यो के अरे त्यो उकालो चढेर मैले अघि नै भने दाहिनेपट्टि गुहेश्वरी मन्दिरमा जानुहोस् नि, गुहेश्वरी मन्दिरमा यति बुद्धको मूर्ति छ कि त्यहाँ 50वटा भन्दा बढी बुद्धको मूर्ति छ। अहिले कति त चिन्ने अवस्थामै छन्। अनि अवलोकितेश्वर बुद्धको मूर्तिहरूको त सबै अनुहार नागो सब भाँचेको छ।
ओहो,
हामीले जुन रेकर्ड गरेको चाहिँ झन्डै झन्डैले 80वटा विभिन्न चाहिँ बुद्ध धर्मसँग सम्बन्धित चिजहरू। अनि सबभन्दा अनौठो कहाँ छ भन्दाखेरि तपाईँ पशुपति भित्र जाँदाखेरि तल क्रियपुत्री बस्ने ठाउँ छ।
हजुर,
क्रियपुत्रीभित्र यताबाट गएर दाहिने गएर क्रियपुत्री छ, बायाँपट्टि चाहिँ एउटा फेरि त्यहाँ जिजङ शाह कि कुनै के जिजङ कुनै केले बनाएको ऊ भन्छ, त्यहाँ अहिले पनि एउटा चैत्य जमिनमा गाडेको छ।
जमिनमा गाडेको अवस्थामा।
त्यो चाहिँ पशुपति विकास क्षेत्रको के अरे किताब एउटा पुस्तक निकालेको छ अभिलेखालय, यो के अरे विद्यादेवी भण्डारीले हो कि कसले चाहिँ एमालेको कुन चाहिँ एउटा नेताले बनाउन लगाएको त्यो किताबमा अभिलेखमा सारा संसार छ।
तर
बौद्ध चैत्यको बारेमा, विरूपको बारेमा केही लेखेको छैन, उल्लेख छैन। अनि अनौठो के छ भन्दाखेरि प्रपन्नाचार्य भनेर एउटा चाहिँ के काले राई कि माइला राई होइन, त्यो मान्छे जहाँ ऊ बित्यो नि त्यो ठाउँमा पछि खनेर हेर्दाखेरि त्यहाँ एउटा माटोको चाहिँ सिक्का भेटाएको छ।
हजुर, स्वामी प्रपन्नाचार्य।
त्यो पशुपतिको अभिलेखमा छ है, छ।
हजुर हजुर,
अब त्यो किताब किन 1000 रुपियाँ लिन्छ, यत्रो मोटो छ। त्यो उसमा चाहिँ बौद्धको चैत्य भएको नक्सा भएको पैसा भेट्यो।
पैसा भेटियो।
अनि तल एउटा शिवलिङ्ग छ, ढल्केको शिवलिङ्ग भन्ने यस्तो ढल्किया छ होइन। अनि त्यो शिवलिङ्गको छेउमा एउटा चारवटा ढुङ्गा ओदान जस्तो छ, चारवटा ढुङ्गा छ। यो के हो भने तपाईँ त्यहाँ कसैले पनि अलिक जान्ने विज्ञलाई सोध्नुहोस्, त्यहाँ चाहिँ ठ्याक्क हाम्रो लुम्बिनीमा पहिला थियो नि महादेवीले बुद्धको जन्मको 8 पाइला हिँडेको त्यो
ए
ढुङ्गा त्यहाँ थियो अरे। त्यो ढुङ्गा त्यहाँ आउँदाखेरि हराउँछ यो चाहिँ भनेर त्यहाँबाट निकालेर त्यसको सानो ऊ मात्रै राखेर अनि माथि उसमा राखिदिएछ, के अरे यो जयबागेश्वरीको मन्दिरको अगाडि राखिदियो।
मन्दिरकै अगाडि।
त्यो सानो पोखरीको धारा छ, त्यो धारामा राखिदियो।
ए ओके,
अनि त्यहाँबाट पनि यहाँ पनि चोर छ भने त्यहाँबाट झिकेर चाहिँ कुन सङ्ग्रहमा लगायो थाहा छैन, त्यसको रेप्लिका भनेको त्यो फोटोकपी जस्तो फेरि अर्को बनाएर एउटा आधुनिक ढुङ्गा त्यहाँ अहिले पनि राखेको छ।
राखेको छ, वास्तविक ढुङ्गा चाहिँ छैन, गायब छ।
कहाँ छ गायब छ थाहा छैन।
यति मजाले तपाईँले चाहिँ अब मसिनो मसिनो व्याख्या गर्नुभयो।
अब म एउटा कुरा भन्छु, म के अरे दिल्लीमा गएको थिएँ, मैले विभिन्न यो बुद्धिस्ट सङ्ग्रहालय, त्यहाँ ठुलो बुद्धिस्ट सङ्ग्रहालय छ, तपाईँ दिनभरि घुम्नु पनि सक्दैन। अब यहाँ पशुपतिमा भिडियो खिच्न दिँदैन, त्यहाँ दिल्लीको सङ्ग्रहालयमा तपाईँ भिडियो खिच्नुहोस् कि तपाईँको त्यो नजिकमा फोटो खिच्नु, उसलाई कुनै आपत्ति छैन। खालि एउटै प्रतिबन्ध के छ, नछुनु, टच नगर, किन त्यसले चाहिँ त्यो चिजहरू बिगार्छन्।
ए टच गर्नुभयो, बिगार्छ, स्वरूप बिगार्छ।
फोटो खिच्न त्यसको विवरणहरू सबै त्यहाँ लेखिदिएको छ। नेपालबाट यहाँका राजा महाराजाले चोरेर लगेर त्यहाँ पुऱ्याएको, हाम्रो नेपालकैबाट गएको चाहिँ बुद्धको मूर्ति यति छन् कि भन्ने साध्य नै छैन।
अनि
तर त्यहाँ पनि एउटा चाहिँ हिन्दूकरण के देख्छ भने अति महत्त्वपूर्ण बुद्धको अस्तित्वको बारेमा असाध्यै ऐतिहासिक इतिहास तथ्य प्रमाणित गर्ने चिजहरू चाहिँ for the security of the archaeological artifact यो चाहिँ अन्तै लगेर राखेको छ भन्छ। अब कहाँ लगेर छ, त्यहाँ लेखेको त्योको फोटो राखिदिएको छ, अनि त्यो चिज कहाँ छ भने चाहिँ त्यहाँ।
ए ओरिजिनालिटी चाहिँ अन्तै छ उसो भए।
अब यत्रो सामानको सुरक्षा गर्न सक्नेले त्यो असाध्यै महत्त्वपूर्ण जुन चिज जो म पनि हेर्न चाहन्थेँ त्यो त्यहाँ छैन।
छैन, मिस्टेरियस।
अब के अरे त्यो के अरे पचली भएर भन्छ नि,
हजुर यहाँको हो।
अब त्यहाँ बुद्धको मूर्तिलाई शेषनागमा राखिदियो हेर्नुहोस्।
अनि
बुद्धको मूर्तिमाथि त्यहाँको चाहिँ त्यो सुकुम्बासीहरूले कट्टु सुकाउने, के अरे कार्पेट सुकाउने, मै गएर त्यो पचली भएर बनाइ लेखे, के अरे पचली भएर भएको त्यो शेषनागलाई मैले मेटाउन लगाएँ। त्यहाँको वडा अध्यक्षलाई भनेर यो कसरी शेषनाग रह्यो त? पञ्चबुद्धलाई तपाईँलाई शेषनाग भन्नु पाइन्छ? मेट्यो होइन, अब कुन चाहिँ लेखिदियो मेट्यो होइन। अब अर्को अचम्मको कुरो के छ भन्दाखेरि त्यो पचली भैरवको पछाडिपट्टि बुद्ध चैत्य तपाईँले भेट्नुहुन्छ टाउको।
ए चियान भएको ठाउँतिर, चियान भएको ठाउँतिर
यो के हो भन्दाखेरि ठ्याक्क पचली भैरवको पछाडिपट्टि, पचली भैरवको ऊ यहाँ छ नि, त्यो पचली भैरव पनि सबै केले मोडेको छ? तामाले मोडिदिएछ।
तामाले मोडिदिएको छ। हो,
मोड्न दिनु भएन। त्यो त जमिनसँग त्यसको सम्बन्ध छ नि। जमिनभित्रबाट के उत्पत्ति भएको थियो त्यो पुरै त्यहाँ हराइसक्यो।
नेवारहरूले त तपाईँको त्यहाँनिर चाहिँ अब त्यो पुट्ठाको कुराहरू कहानी ल्याउँछ नि त फेरि किंवदन्ती,
सबभन्दा हाम्रो लागि बुद्ध धर्मको लागि घातक नै वज्रयानीहरू। यसैले गर्दा बुद्ध धर्म जोगेको पनि, यसैले गर्दा बुद्ध धर्म चाहिँ नष्ट पनि हुँदैछ। यसले हिन्दूकरण पनि यिनीहरूबाटै हुँदैछ।
धेरै चिजहरू लोप भएको, सजिलो भयो।
अहिले तपाईँको त्यो के अरे पचली भैरवमा तपाईँ जानुहोस्, कुनै चिज तपाईँ देख्न सक्नु, सबै तामाले मोडेको छ।
एकदम हो।
अब भएन भने चावल गणेश मन्दिर त्यो समथिङ होला छ, मेरो साथीको भाइ हो त्यो, उसलाई मैले भेटेँ वडा अध्यक्ष। दिपाङ्कर बुद्धको टाउको काटेको बुद्धको मूर्तिको लाई छोपेर, पित्तललाई छोपेर अहिले अर्को नाम पुरातत्वबाट नगर्नु भनेर आदेश दियो, त्यो पनि गरेर छोडेन।
अनि
अब झन् तपाईँ चाहिँ जय बागेश्वरी तपाईँ त जानुहुन्छ, जय बागेश्वरी मन्दिरभित्र छिर्दाभन्दा अगाडि टक्क तल मुनि एउटा ढुङ्गा छ,
एकदम रेगुलर। हजुर हजुर।
जस्तै 8-9 इन्चको ढुङ्गा छ। त्यो ढुङ्गामा तपाईँ राम्रो हेर्नु, त्यो बुद्ध चक्र छेउछेउमा होइन, छेउछेउमा होइन, त्रिकोणा छेउछेउमा मृग, बिचमा बुद्ध चक्र छ।
त्रिकोणात्मक छ होइन?
त्यो टेकेर मन्दिरभित्र मान्छेले पस्छ।
अनि
अनि हामीले पुजारीले भन्यो यस्तो बुद्ध चक्र पवित्र स्थल तपाईँ टेक्नु मिल्दैन,
मिल्दैन,
त्यो झिक्नुपर्छ। हामीले कतिहरू भन्यो त्यो झिकेको छैन।
अहिले पनि छ।
त्यो तपाईँ गएर फोटो खिच्नु, मैले त फोटो मैले सबै रेकर्ड गरेको छु।
ओके, म पनि अवलोकन गर्छु।
हो, त्यही कारणले पाथिभराको कथा है, अब त्यहाँ जुन त्यहाँ उत्पत्ति भएको त्यो पत्थरको अस्तित्वलाई चाहिँ नामेट पार्न काठमाडौँबाट बनाएको चाहिँ त्यो के अरे दुर्गाको मूर्ति त्यहाँ लाने, शिवको लिङ्ग राख्ने, त्रिशूल राख्ने होइन, यावत चिजहरू त्यहाँ छ।
पारेर माथि स्थापना गरेको छ। अब विशेष दर्शन माथि तपाईँको उसमा गरिरहेछ होइन, प्रतिमामा गरिरहेछ।
आज एउटा त्यो धेरै मान्छेले हेर्छन् रियल पाथिभरा, आज त्यसको पनि ओरिजिनल आज पाथिभरा तल भिरको कुनामा छ। म गएको छु त्यो पण्डितले तल मुनि एकदम यस्तो झन् भित्तामा समातेर तपाईँ छिर्नुपर्छ।
यो अर्कै छ फेरि त्यहाँनिर। ओहो, कस्तो स्वरूप छ त्यहाँनिर, अलगै छ फेरि,
सो मैले भने नि फेरि त्यहाँ अब अलि पछि त शिवको लिङ्ग र गणेशको मूर्ति जाला, अहिलेसम्म त्यो नेचुरल।
नेचुरल छ है।
तपाईँ उसको मनोकामना हेर्नुहोस् न, के छ, मूर्ति छ छैन नि, एउटा पत्थर छ त्यति हो, प्रकृति पूजा गर्दैन।
छोपिरहेछ। जस त्यो चाहिँ जोगिराखेको छ अहिलेसम्म
त्यो कसरी त्यसको कथाहरू म तपाईँलाई सुनाउँछु आज। म आज एपिसोडै कथा म सुनाइदिन्छु नि। मनोकामना कुनै समयमा गोर्खाका महारानीसँग त्यहाँका एकजना मगर युवकको चाहिँ प्रेमलाभ भयो।
विवाह
अब राजाको धेरै श्रीमती हुने, अब रानीलाई पुग्नु चाहिने आवश्यक यौन चाहिँ तृप्तिहरू नमेट्यो भनेपछि रानीले पनि त्यो मगर युवासँग उसको चाहिँ प्रेम लाभ भयो।
समय नपुग्ने होला।
एक दिन त राजाले ओछ्यानमै दुईटालाई भेटायो। अब मगरलाई के गरौँ, विद्रोह होला भन्ने फेरि अब आफ्नै रानीलाई उ गर्ने त्यहाँदेखि उसले चाहिँ तल कुन त्यो एउटा नदी छ, त्यो नदीमा लगेर त्यो बेला सती प्रथाको चलन थियो, त्यहाँ चाहिँ जलाउने भनेर उसले लिएर गएछ।
ए हजुर।
त्यो मगर केटाले सरकार मैले गल्ती गरेको छु, रानीबाट केही चाहिँ गल्ती भएको छैन, बरु जलाउने मलाई जलाउनुहोस्, रानीलाई नजलाउनुहोस् भनेर भन्दाखेरि ऊ चाहिँ एकदम झन् राजाले मान्यो, उसलाई जलाइदियो त्यो रानीलाई। त्यो मगर केटा यति बिलाउन गऱ्यो कि रानीले भन्यो, तँ चिन्ता नगर, तिम्रो र मेरो बिचको सच्चा प्रेम हो, यसले चाहेर पनि त्यो मेट्न सक्दैनन्, हाम्रो प्रेम अमर रहन्छ, तिमी माथि डाँडामा जानु, त्यहाँ डाँडामा एउटा पत्थर छ, त्यहाँ गएर चाहिँ तिमीले मेरो अर्को जन्ममा हामी एक अर्काको जीवन सङ्गिनी भएर बाँच्न पाऊँ भनेर प्रार्थना गर्नु, तिम्रो मनोकाङ्क्षा पुरा हुन्छन् भनेर उसलाई पठायो।
भनेर भन्नुभयो।
अनि त्यहाँ गएर नभन्दा त्यो पत्थरमा उसले चाहिँ पूजा गरेर त्यसपछि मनको इच्छा, रानी पछि मरिहाल्यो, मारिहाल्यो, उसले त्यो जलाएर मार्थ्यो राजाले।
रानी यता सती गयो,
अनि त्यो रानीलाई चाहिँ के भन्छ पाऊँ भनेर चाहिँ त्यहाँ गएर उसले मनोकाङ्क्षा पूर्ति गर्न त्यहाँ बसेर पूजा गरेर अर्कोचोटि चाहिँ उसले चाहिँ रानी प्राप्त गरेको भन्ने कथा भएको।
पत्थरलाई पूजा साधना गर्यो।
त्यहाँ चाहिँ मगर पुजारी पनि त्यही बेला अहिलेसम्म त्यही मगर पुजारी छ।
अहिलेसम्म यथावत
अब त्यहाँ कुनै प्रकारको मूर्ति पनि छैन,
छैन।
किनभने राख्न पनि दिँदैन। अब त्यो माथि चाहिँ अब त्यहाँ त्यो निश्चित रूपमा आदिवासीहरूको पहिचान भएको मुकुमलुङ हो, कुवालुङ मुकुमलुङ होइन। अब उता के अरे कञ्चनजङ्घालाई उनीहरू अर्कै नामले पुकार्छ आफ्नै होइन।
हजुर हो।
अब त्यो पुजारी पण्डित राखिदिएको छ।
यो खुवालुङ र तपाईँको यो गुम्बाको नाम खुवालुङ राखेको छन् किन यो
अब कुवालुङ उता त अर्कै शब्द होला, त्यो ठ्याक्क त्यहीसँग त के मिल्छ र होइन। त्यो फेरि त्यो तपाईँले भने जस्तो त होइन, र अब त्यो अर्थ मैले पनि बुझ्नु बाँकी छ, मैले पनि बुझेको छुइनँ। अब कुरो के भन्दाखेरि त्यो माथिको त्यो उसहरू भनौँ अहिलेको चाहिँ हामी मुकुमलुङ भन्छौँ नि, त्यो मुकुमलुङमा त्यसको अस्तित्वलाई नामेट पार्न त्यो सबै चिजहरू मैले त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरा।
मुकुमलुङ? हजुर।
त्यो नम्बर वान त त्यो दुर्गाको मूर्ति त्यहाँबाट हट्नुपर्छ। त्यसको त्यो माटोसँग त्यहाँको इतिहाससँग त्यसको यति पनि सम्बन्ध छैन। त्यो गणेशको मूर्ति हट्नुपर्छ, शिवलिङ्ग हट्नुपर्छ।
तपाईँको भनाइमा नि जस्तो भनौँ न चाहिँ अब त्यो भेडी गोठालोले तपस्या गरेको ठाउँलाई मान्ने कि
त्यो मान्नु पर्छ, त्यही मान्ने त्यही त्यो
यता भिरमा भएको फेरि अर्को पनि सुनाउनु भयो,
होइन। अब भिरमा भएको पण्डितले भनेको छ, तर मलाई विश्वास छ कहाँ भन्नु अघि जुन मैले जहाँ त्यही हो, त्यो टक्क माटो त्यो भिरमा जाने कुरा एकदम गाह्रो छ, असाध्यै गाह्रो छ।
जहाँनिर भेडी गोठालोले तपस्या गरेको छ त्यहाँनिर।
त्यो ठाउँमा जाँदाखेरि चिप्ल्यो भने निकै 300-400 फिट तल खस्छ। म गएछु, किन म त अध्ययन नै गर्छु।
ओहो
आज चाहिँ म सबै कुरो विस्तृत त्यसको अध्ययन गर्छु। मैले त्यो सबै फोटो खिचेको छ
एकदम।
होइन। अनि अब हाम्रा तीर्थस्थलहरू होइन सबै यसरी चाहिँ हिन्दूकरण हुँदाखेरि हाम्रो अब चाबेल गणेश थानको पछाडिपट्टि मजाको 4-5 फिटको स्तूप छ, त्यो माथि ढुङ्गाको चैत्य छ, त्यसलाई पित्तलले मोडेको छ।
हजुर हजुर। गणेश मन्दिरमा छ पछाडि,
पछाडि ठ्याक्क गणेशको जुन मूर्ति छ धेरैमा 6 इन्ची पनि छैन, त्यो मूर्ति पनि होइन, त्यो कालो ढुङ्गा ल्याएर राखिदिएको छ। त्यत्रो 6 इन्चीको कालो ढुङ्गा छ, अनि त्यसलाई अहिले गणेशको स्वरूप बनाएर के अरे चाँदीले मोडेको छ। अनि त्यो तोरण छ, त्यो तोरण यति हाइटमा लगाएको छ कि त्यो तोरणले गर्दा पछाडिको त्यो चैत्य देख्थ्यो। पहिला त भुइँमा बसेर ढोक्दाखेरि चैत्य सँगै देख्थ्यो। चैत्य छेक्नको लागि त्यहाँको पुजारीले के गर्यो भन्दाखेरि त्यो तोरण अल्गो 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 बनाएर छेक्यो।
तोरणै ठुलो बनाइदियो
अनि त्यो पहिला त्यो माथिको सिलिङ पनि निकै माथि थियो, तैपनि यसो लुगा अहिले सिलिङ पनि तल झारेको, तोरणको हाइट बढ्यो, सिलिङ पनि तल गयो त्यो चैत्य। अनि चार सुरको चाहिँ ढोका खोल्नुपर्छ कुनै एउटा समयमा, चारै सुरको ढोका खोल्छ। चार सुरको ढोका पछाडिको चैत्य त प्रश्न देखिनु भयो। त्यो नखोलोस् भन्नको नदेखोस् भन्नको लागि उनीहरूले के गरिदियो, चारैतिर उत्तरतिर ढोका खोल्दा छोड्यो। अहिले पनि त्यो चाहिँ चाबेल गणेश थानको अगाडिपट्टि त्यो अघि मैले भनेको चाहिँ ढुङ्गाको चैत्यको टुक्रा छ, त्यो चन्दन घोट्ने जस्तो बनाएको छ अहिले त्यसलाई त। सिलौटा र माथिको डल्लोले चाहिँ घोट्ने चाहिँ चन्दन घोट्ने जस्तो बनाएको चैत्य। त्यो ठ्याक्क पछाडिपट्टि चाहिँ बुद्धको काटेको खुट्टा होइन, टुक्रा टुक्रा खुट्टाहरू त्यहाँ छ। पुरातत्व विभाग के अरे बसेको छ।
एकदम।
तपाईँ अर्को चाहिँ तपाईँ एउटा पत्रकार हुनुहुन्छ, कुनै बेलामा तपाईँ जानुहोस् अस्कल क्याम्पसको ठिक्क पछाडिपट्टि, अस्कलको ठ्याक्क पछाडि है दक्षिणपट्टि, उत्तरपट्टि सडक भइहाल्यो,
एकदम हो।
पूर्वपट्टि एउटा सानो गोरेटो बाटो, भित्र पस्ने गोरेटो बाटो छ, अनि त्यहाँबाट उता त फेरि घरै घर भयो।
छ, हो, एकदम।
हो, त्यो उता के अरे पूर्वपट्टिको बाटोबाट अलिक उँधोतिर आउनु, त्यहाँ 50 मिटर त्यो अस्कल क्याम्पसको बाउन्ड्री काट्नुहोस्, काट्ने बित्तिकै त्यहाँ फेरि उता पश्चिमपट्टि तेर्सो बाटो छ कि गाडी पनि जाने। अनि त्यहाँ चाहिँ ढुङ्गे धारा छ,
ओके,
त्यो ढुङ्गे धाराको वरिपरि यति चैत्य र यति स्तूपा छ, त्यो अहिले मान्छेको लुगा सुकाएर जुत्ता सुकाएर राख्ने ठाउँ बनेको छ।
ओहो, सबै अतिक्रमण भएको छ, बेवारिसी भएको छ है पुरै।
अब बालेन शाहले चाबेलको चाहिँ चाबेल नक्सालमा त्यहाँ एउटा धारा चाहिँ उत्खनन गरेर चाहिँ सडकै साँघुरो भए पनि उसले त्यो धारा उत्खनन गरेर राखिदिएछ।
निकाल्नु। हजुर, हो,
ढुङ्गा थाहा छ नि तपाईँले देख्नुभयो नि, त्यो ठ्याक्क चौबाटोबाट सिधा गयो भने माथि प्रहरी र आइजिबी बस्ने क्वार्टरमा पुग्छ।
एकदम, हो, हजुर हजुर,
ठ्याक्क त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरको अगाडि फुटपाथमा एउटा बौद्ध चैत्य छ, त्यसलाई संरक्षण गर्नेवाला छैन। कुन दिन त्यो चैत्य त्यहाँबाट गायब हुन्छ।
हटिन्छ, गायब हुन्छ।
अब
भनेपछि यो सरकारले गर्नुपर्ने काम त धेरै रहेछ नि त।
त्यहाँ पुरातत्व विभागले शोभा भगवती बहाल भन्छ, शोभा भगवती नै त्यो भगवान बहाल हो, त्यो कुनै भगवतीको मूर्ति होइन, त्यो भगवतीको मूर्ति होइन, त्यो बुद्धको मूर्तिलाई झिकेर शङ्कराचार्य आउँदाखेरि त्यो बुद्धको मूर्ति झिकेर तल शोभा भगवती छ नि, सो बहाल हो।
ए हजुर, हो, ए सुबहाल,
किनभने त्यहाँको राजा महेन्द्र हो कि कसले चाहिँ त्यहाँ शिलान्यास गर्दाखेरि त्यसको नाममा सो बहाल लेखेको छ।
सुबहाल,
अनि अलिक कसरी त्यो शोभा भगवती बहाल भन्दाखेरि मेरो हिसाबले कुनै एउटा शताब्दी, 12औं शताब्दीमा हो कि कतिमा शङ्कराचार्य आउँदाखेरि त्यो सबै चिज त्यहाँबाट निकाल्नु लाग्यो। अनि त्यहाँबाट उसले के अरे शङ्कर त्यहाँको चाहिँ भनौँ न स्थानीयवासीले अथवा हिन्दूहरूले पनि सरकार यति नगर्नुहोस्, हजुरलाई अनिष्ट होला होइन महाराज, होइन हामीलाई पनि अनिष्ट होला भनेपछि त्यो अगाडिको उयोमा चाहिँ त्यो फेरि त्यो के अरे भगवतीको मूर्ति जुन बनायो नि, त्यो एउटा चाहिँ कालीघाटलाई बनाउनु दियो, 6वटा कि 7वटा बनाए।
हजुर हजुर, ए हजुर,
त्यो बनाइसकेपछि त्यो फेरि त्यसलाई अर्को नबनाउँछ, त्यसलाई मारेको कथा पनि छ।
ए ओके, सुने,
अनि त्यो मूर्ति चाहिँ त्यहाँ लगेर टाँसेको भन्ने कुरो तपाईँलाई कसरी थाहा हुन्छ भन्दाखेरि त्यो मूर्तिको चेपचेपबाट पछाडिको त्यो चाहिँ भाग चाहिँ काटेको ताछेको भाग चाहिँ बनायो भन्दा चिल्लो हुन्छ नि, हुँदैन?
ए देखिन्छ प्रश्न, एकदम,
यदि त्यो उसले नटाँसेको मूर्ति हो र त्यही बनाएको भन्दा त्यो पछाडिको फिनिसिङ राम्रो हुनु पऱ्यो नि।
एकदम
शोभा भालमा हेर्नुहोस्, कोही नभएको त्यो 12-1 बजेको समयमा त्यो पुजारीको एउटा बुढी मान्छे बस्छ, म त्यहाँ गएर एकदम नजिकबाट म सबै खिचेको छु। त्यो मूर्ति बनाएर त्यो कुनै चिजलाई त्यहाँबाट झिकेर त्यो स्थानमा चाहिँ सिमेन्ट लगेर टाँसेको छ भन्ने चाहिँ प्रमाणित केले देख्छ भने त्यो पछाडिको भाग चाहिँ रफ देख्छ।
टाँसिएको छ,
अनि त्यही शोभा भगवती बहालको मन्दिरको पछाडि पनि एउटा सेतो बुद्ध चैत्य माथि कुनामा लुकाएर राखिदिएछ।
लुकाएरै राखेको छ।
त्यो फेरि मान्छेलाई देख्छ भन्ने चिन्ताले उसलाई त्यो सुरक्षाको नाउँमा त्यसलाई पुरा बार लगाइदिएछ
ओहो,
होइन। अब यस्ता चिजहरू तपाईँले चाहिँ के अरे
पक्कै पनि। अब तपाईँले आज धेरै कुराहरूको चाहिँ अब लुकाएको तथ्यहरू बाहिर ल्याउनु भएको छ।
अब खण्ड खण्ड लेख्नु होला, शोभा भगवती बहालको छुट्टैले बनाउनु होला दुईवटा, एउटा नक्सालको भगवती बहाल, त्यसको त अगाडिपट्टि फर्स्ट क्लासको जनरल यो कुर्सी जत्रो चाहिँ बौद्ध सेतो बौद्ध चैत्य छ, त्यसलाई कहाँ छ? भुइँमा राखिदिएछ।
अनि
भुइँमा पनि त्यो ठ्याक्क कम्पाउन्ड वाल तार यसो बार लाउँछ नि, कम्पाउन्ड वाल नलागे भए बाहिरबाट त्यो चाहिँ मूर्ति त्यो चैत्य देख्ने मान्छेले कसरी चाहिँ भगवती बहालको जहाँ चाहिँ मार हान्छ त्यहाँ बौद्ध चैत्य हुन्छ?
हुँदैन त्यहाँ। शान्ति प्रतिमा भएको ठाउँमा कहाँ?
त्यो पहिला पहिला मान्छेलाई चाहिँ त्यो के अरे परेवालाई खाना खुवाउने त्यो उसको ढुङ्गाको ढुँड बनाउँछ नि, ढुङ्गाको ढुँडमा त्यो खालको चाहिँ जुन प्रत्येकजना के अरे चैत्यमा बौद्ध चैत्यमा बनाउने त्यो ढुङ्गाको अहिले पनि त्यही नै छ।
हजुर हजुर,
त्यो भित्रपट्टि अझ बुद्धको मूर्ति चाहिँ पनि छ होइन। अनि यसरी चाहिँ प्रत्येक चाहिँ त्यसको अस्तित्वलाई नै नामेट पार्ने, नष्ट पारेर
कसरी धर्म जगेर्ना हुन्छ, कसरी तपाईँको चाहिँ अब होइन देशको विकास हुन्छ, संस्कृतिको त जगेर्ना भएन।
अब पर दिन तपाईँ फर्पिङ दक्षिणकालीमा हेऱ्यो भने त्यही छ, डोल्मा राङजुङ भनेर ढुङ्गामा उत्पत्ति भएको होइन ताराको मूर्तिको छेउमा गणेशको बनाएको मूर्ति लगेर एमसीले टाँसिदिएछ, त्यहाँ शिवलिङ्ग हालिदिएछ, जता पनि शिवलिङ्ग शिवलिङ्ग।
अनि
त्यो लामाहरू हेर्नुहोस्, मैले भने।
पक्कै पनि यो अतिक्रमण चाहिँ अब यो बारेमा सरकारले पनि, होइन, सबै कुराहरू निरन्तर खबरदार जारी रहनेछ। तपाईँले नि गरिराख्नु भएको छ। आजको संवादमा तपाईँले महत्त्वपूर्ण लुकाएको तथ्यहरू बाहिर निकालिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।